हामीले विज्ञसँग एक छलफल गर्ने त अब गरिसकेका थियौँ, फेरि पनि विज्ञ साथीहरूले चाहिँ कहीँ कहीँ अब हाम्रा चाहिँ विषयहरू अथवा सरकार स्वयं विज्ञहरू नै सरकारवाला पक्ष भएको हुँदा कहीँ न कहीँ हाम्रा विषयहरू छुट्छन् कि भन्ने खालको विषय चाहिँ अलिकति लिएर चाहिँ मसँग चाहिँ नियमित चाहिँ सम्पर्क गर्नुभयो। त्यसले गर्दाखेरि ठिकै छ, यहाँ आउनुहोस्, अब हामी अलिकति दलीय हिसाबले थोरै दलको केही साथीहरूसँग मात्रै बसौँ कि भन्ने खालको पनि सोचिया थियो र उहाँहरूले अलिकति अनुरोध गरिसकेपछि हामीले बस्दा बस्दा आज यो मिटिङ पनि के अरे हाम्रो हाउस पनि चलिरहेको यो सन्दर्भमा चाहिँ माननीयज्यूहरू पनि यहाँ चाहिँ सहज रूपले उपलब्ध हुन सक्नुहुन्छ भन्ने हिसाबले हामीले चाहिँ यो कार्यक्रम चाहिँ आयोजना गर्ने चाहिँ नर्मल्ली चाहिँ सहमति गरेर चाहिँ सचिवज्यू मार्फत चाहिँ जानकारी गराएका थियौँ। अलिकति थोरै केही चाहिँ साथीहरूमा अलिकति कन्फ्युजन पनि आएको थियो, किन फेरि दोहोरो दोहोरो विज्ञ भन्ने कुरा आएको थियो। यसमा चाहिँ यो हामीले चाहिँ हललाई चाहिँ यहाँ नजिकै कार्यक्रम हुने भएको कारणले हामीले चाहिँ यो सामाजिक विकास तथा कृषि समितिको चाहिँ यो उसलाई हललाई प्रयोग गऱ्यौँ। तर उहाँ विज्ञज्यूहरूले चाहिँ बाहिरै गर्ने भन्नुभएको थियो। फेरि माननीयज्यूहरूलाई उता यता टाढा चाहिँ दुःख दिनभन्दा यहीँ गरौँ, बरु नर्मल्ली अन्य लागेको चाहिँ खर्चहरू चाहिँ हामी हाम्रो संस्था साझा अभियानबाटै चाहिँ जिम्मा लिन्छौँ भन्ने हिसाबले उहाँहरूले चाहिँ सहजीकरण गर्नुभएको छ। यो पनि मैले चाहिँ जानकारी गराएँ। र फेरि उहाँहरू अझै कतिपय कुरामा चाहिँ हामी पनि चाहिँ प्रष्ट हुन्छ र फेरि कतिपय चिजहरू हामी अझै प्रष्ट पार्न चाहन्छौँ भन्ने उद्देश्यले नै यो कार्यक्रम चाहिँ आयोजना गर्न चाहिँ अनुरोध गरिएको थियो। र यो कार्यक्रममा सर्वप्रथम चाहिँ म विज्ञहरूतिर नै जान चाहन्छु। विज्ञजीहरूले चाहिँ विषय राख्नुहुन्छ, त्यसपछि त्यो सन्दर्भमा माननीयजीहरूले पनि फेरि क्रमशः चाहिँ आफ्नो धारणा चाहिँ केही लाग्यो भने प्रश्नहरू अथवा चाहिँ आफ्नो चाहिँ भनाइ चाहिँ राख्न सक्नुहुन्छ। मैले कताबाट सुरु गरौँ? हजुरले गर्नुहुन्छ कि सरले गर्नुहुन्छ, विषय राख्नुहुन्छ?
दुवैजनाले चाहिँ गर्छौँ, तर संयुक्त होला, तर जेनरली चाहिँ मैले स्टार्ट गर्छु अनि केही कुरा फेरि उहाँले एड गर्नुहुन्छ नि।
संयुक्त विषय प्रस्तुतिको लागि चाहिँ
त्यसै गरेर यस कार्यक्रममा आउनुभएका पूर्व मन्त्रीज्यूहरू, माननीयज्यूहरू, यस समितिका मन्त्रीज्यूहरू र यस समितिसँग आबद्ध जति पनि चाहिँ यहाँका कर्मचारीहरू र हामीलाई विशेष गरेर चाहिँ गण्डकी प्रदेशमा रहेको अपाङ्गता भएको व्यक्तिहरूको संस्था साझा अभियानको लागि साझा नारा भन्ने संस्थाले चाहिँ हामी दुईजना विज्ञलाई चाहिँ योभन्दा अगाडि पनि गण्डकी प्रदेश सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको यो मस्यौदा, यो ड्राफ्ट, यो विधेयकमा चाहिँ विज्ञको रूपमा चाहिँ हामीलाई मनोनयन गर्नुभएको थियो। त्यसको लागि सर्वप्रथम त गण्डकी प्रदेश सरकारलाई र विशेष गरेर अझै सामाजिक विकास तथा कृषि समितिज्यू या समितिका चाहिँ सम्पूर्ण टिमलाई, सभापतिज्यूहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र हामीले बिचमा चाहिँ यो विषयमा चाहिँ 3-4 पटक चाहिँ विभिन्न चाहिँ सरोकारवाला निकाय लगायत चाहिँ माननीयज्यूहरूसँग चाहिँ हामी छलफल गरिसकेको पनि मैले यहाँहरूलाई चाहिँ अवगत गराउन चाहिँ चाहन्छु। र आज विशेष गरेर चाहिँ अस्ति नागरिक समाजसँग छलफल भइसकेको विषयवस्तुहरू थियो र योभन्दा अगाडि पनि हामीले चाहिँ आएर विशेष गरेर सम्पूर्ण तपाईँको चाहिँ विधेयकमा नै चाहिँ के के सुधारहरू गर्नुपर्छ भनेर एउटा 3 महले चाहिँ बनाइसकेको अवस्था चाहिँ थियो। र त्यो अवस्थाभित्रमा पनि हामीले अस्ति नागरिक समाजको छलफल र चाहिँ यही माननीयहरूबाट पनि हामीले के चाहिँ एउटा सूचना पायौँ भन्दा केही विषयवस्तुहरू र केही शब्दावलीहरूमा विशेष गरेर चाहिँ अपाङ्गता भएका व्यक्तिसँग जोडिने विषयवस्तुहरूको बारेमा चाहिँ अलि अस्पष्टता र त्यसलाई चाहिँ अझै कानुनी हिसाबले, अझै मर्यादित हिसाबले, अझै मानवाधिकारको दृष्टिकोणबाट गण्डकी प्रदेश सरकारले ल्याउन लागिरहेको यो चाहिँ विधेयकलाई चाहिँ अझै चाहिँ तपाईँको प्रोग्रेसिभ रूपमा लैजानको लागि कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीलाई बिचमा चाहिँ सम्पर्क चाहिँ भइरहेको पनि मैले यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहेँ। र त्यही विषयवस्तुमा चाहिँ हामी अहिले यो अन्तिम ड्राफ्टमा छौँ भनेर चाहिँ यस चाहिँ समितिको सभापतिज्यूले चाहिँ हामीलाई जानकारी गराए अनुसार चाहिँ त्यसो भए चाहिँ हामी एउटा इन्फर्मल तरिकाले चाहिँ यहाँहरूलाई लागेको कुनै पनि जिज्ञासाहरू होइन र यहाँहरूसँग चाहिँ कुनै पनि किसिमको अस्पष्टताहरू छ भने त्यो अस्पष्टताहरूलाई पनि हामीले दूरी गर्ने र त्यो अस्पष्टता सँगसँगै चाहिँ त्यसलाई चाहिँ समबुझाइ हामीले कसरी ल्याउन सक्छौँ र समबुझाइ ल्याउँदै गर्दाखेरि कानुन जस्तो विषय ल्याउँदै गर्दाखेरि भोलि बिहान गण्डकी प्रदेश सरकारले चाहिँ अन्य चाहिँ प्रदेशमा चाहिँ यस किसिमको ऐन नहुँदै गर्दाखेरि यो एउटा इक्जाम्पलको रूपमा चाहिँ हामीले यसलाई ल्याउन सक्यौँ, हामीले यसलाई लिपिबद्ध गर्न सक्यौँ भन्यो भने चाहिँ त्यो चाहिँ सहज हुन्छ, त्यो चाहिँ सार्थक हुन्छ भन्ने कुरा चाहिँ हामीलाई अनुभूति भयो र फेरि पनि यो बस्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्यो र हामीलाई चाहिँ यो संस्थाले चाहिँ आमन्त्रण गर्नुभयो र त्यसको लागि पनि म चाहिँ संस्थाको अध्यक्ष हाम्रो श्रुति कुमारजीलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र हामी दुवैजना विज्ञको हिसाबले भन्नुपर्दाखेरि चाहिँ हामी स्वयं चाहिँ यो विषयवस्तुमा चाहिँ 2 दशकभन्दा अगाडिदेखि चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको सवालमा चाहिँ लामो समयदेखि काम गर्दै आएको र सङ्घीय तहमा चाहिँ म महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा अहिले तपाईँको चाहिँ सङ्घीय ऐन चाहिँ तपाईँको परिमार्जन हुने अवस्थामा छ। हामी अहिले यही 3 महलेमा चाहिँ काम गरिरहेछौँ सङ्घीय तहमा पनि। यस कारणले गर्दाखेरि पनि गण्डकी प्रदेशमा बन्न लागेको चाहिँ यो ऐन पनि हाम्रो लागि चाहिँ स्वयं हामी आफै अपाङ्गता भएको व्यक्ति र म आफै पनि गण्डकी प्रदेशमा चाहिँ रहने यहीँको चाहिँ तपाईँको व्यक्ति भएको भएर यो ऐन बनाउँदै गर्दाखेरि साँच्चै नै यो ऐन चाहिँ हामीले एउटा इक्जाम्पलको रूपमा चाहिँ नेपाल मात्रै नभइकन अन्य ठाउँमा पनि हामीले चाहिँ राख्न सक्यौँ भन्यो भने चाहिँ हामीले गरेको चाहिँ यत्रो वर्षको चाहिँ जुन एउटा प्रोफेसनल करियर छ त्यो करियरमा चाहिँ यसले भ्यालु एड चाहिँ म एउटा व्यक्ति मात्रै नभइकन चाहिँ समाजलाई, गण्डकी प्रदेशलाई पनि हुन जान्छ भन्ने चाहिँ हामीलाई एकदमै अनुभूति भयो। यस कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ विविध चाहिँ तपाईँको व्यस्तताको बावजुद पनि होइन जानुपर्छ भनेर आज बिहानकै फ्लाइटमा हामी आएर यो चाहिँ तपाईँहरूलाई चाहिँ कुनै पनि कुराहरूमा चाहिँ जिज्ञासा अथवा सूचना अथवा स्पष्टता रह्यो भने चाहिँ त्यसलाई चाहिँ अझै हामीले गरेर त्यसलाई राम्ररी छलफल गरेर जाँदा चाहिँ राम्रो हुन्छ भन्ने विषयमा चाहिँ हामीले त्यसलाई अगाडि चाहिँ बढायौँ भनेर चाहिँ मैले भन्न चाहन्छु। अब मैले धेरै कुराहरू नगरिकन मैले योभन्दा अगाडिकोमा चाहिँ हाम्रो थुप्रै माननीयज्यूहरू पनि हुनुहुन्थ्यो। हामीले झन्डै झन्डै 65 पेजको चाहिँ हाम्रो निवर्तमान सभापति हाम्रो श्रद्धेय दाजु मान्यज्यू पनि हुनुहुन्थ्यो। त्यति बेलामा चाहिँ उहाँको चाहिँ सभापतित्वमा चाहिँ हामीले लामो चाहिँ तपाईँको 1.5-2 घन्टाको 3 महलेको चाहिँ थुप्रै विषयवस्तुहरू चाहिँ एकदमै घनीभूत रूपमा चाहिँ हामीले छलफल गरेका थियौँ। अनि त्यो छलफल गरेको विषयवस्तुहरूमा चाहिँ दुई तिनवटा शब्दावलीहरूको विषयमा विशेष गरेर पहुँचयुक्तता, उपयुक्त अनुकूलता, होइन, अपाङ्गता भएका व्यक्तिभित्र चाहिँ अपाङ्गताको वर्गीकरणको सवाल र अपाङ्गताको चाहिँ विविधताको सवाल, यस्ता विषयवस्तुहरूमा चाहिँ हामी अझै पनि स्पष्ट हुन चाह्यौँ भन्नेको चाहिँ विषय चाहिँ हामीले पनि आएको भएर चाहिँ हामी त्यो विषयमा चाहिँ त्यो शब्दले भोलि बिहान एउटा शब्दले त्यसलाई अर्को अर्थ लाएर त्यो अर्थको चाहिँ तपाईँको चाहिँ भोलि बिहान अपाङ्गता भएको व्यक्तिहरूलाई अधिकार दिनको सट्टा त्यो अधिकारबाट हामी वञ्चित हुन बनाउनु पर्यो भने चाहिँ त्यो राम्रो हुँदैन भन्ने किसिमले चाहिँ त्यो शब्दावलीहरूमा पनि हामी स्पष्टता दिएर चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउँ भनेर चाहिँ यो छलफल चाहिँ हामीले आयोजना गरेको हो भनेर चाहिँ मैले भन्न चाहन्छु। अब अस्तिको विषयवस्तुमा चाहिँ धेरै विषयवस्तु आइसकेको छ, हजुरहरू चाहिँ दफादार छलफल पनि गरिसक्नु भएको छ भन्ने पनि मैले जानकारी पाएको छु। हामीले सत्र सुरु गर्नुभन्दा अगाडि मैले र मेरो साथीले र मैले चाहिँ हामीले सुरु गर्नुभन्दा अगाडि हजुरहरूबाट नै हामीले अलिकति चाहिँ सुन्न पायो भने अनि यो छलफललाई चाहिँ मोर हामीले चाहिँ अन्तर्क्रियात्मक बनाउन सक्यौँ भने चाहिँ सहज हुन्थ्यो कि भन्ने कुरा चाहिँ मैले चाहिँ निवेदन गर्न चाहेँ मान्यज्यूहरूलाई।
मैले अलिकति राख्नु
हजुर हजुर मान्यज्यू।
समितिका सभापतिज्यू माननीय वकिल मित्रहरू, कर्मचारी मित्रहरू, अब यो यहाँहरूले यहाँसँग पत्र विज्ञप्तिको रूपमा लामो 3 महलेको पेस गर्नुभएको र त्यसपछि सरकारवालाहरूसँग पनि छलफल भयो।
अब समितिका कुराहरू हुन्छन्, आर्थिक दायित्व थपिने कुराहरू हुन्छन्, यस सन्दर्भमा सरकार के भन्छ भनेर सरकारतिर फर्किने एउटा कुरा हो।
हजुर
तर अब सबै विषयमा हामी समिति फर्किनुपर्ने चाहिँ होइन, के प्रावधान राख्ने के नराख्ने भन्ने बारेमा आर्थिक दायित्व सिर्जना गर्छ भने सरकारतिर फर्किने हो, आर्थिक दायित्व सिर्जना गर्दैन भने यो हाम्रै समितिको कुरा भयो, हाम्रो समितिकै अधिकार क्षेत्रको कुरा भयो।
हजुर, एटेन्डेन्स
यो विषयमा पनि अब अलिकति छलफलै गर्नुपर्ने भयो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ हामीले के भन्यो भने पहिला यसको जवाब सरकारले दियोस्, भन्ने सरकारले जवाब दियोस् राख्न सक्नु भएको त्यो। अर्को कुरो कानुनमा एक वचनको प्रयोग हुन्छ, बहुवचनको प्रयोग गरिँदैन, हरू हरू भनेर पनि पर्दैन। यो कुरा थाहा नभएर पनि त्यहीँ पनि बहस भइदिन्छ कि होइन, एउटा कुरो त्यो ख्याल गर्नु। अब अर्को कुरा हुँदै जाँदाखेरि यहाँ के पनि छलफल भयो भन्दाखेरि तपाईँ उहाँले राखिसक्नुभयो होइन। अब मैले त्यो सिआरपिडीको पनि पढेँ, यसो हेरेँ, फेरि यही हाम्रो सङ्घीय ऐनमा पनि अब त्यो उपयुक्तता अनुकूलताको प्रयोग भएको छ। त्यो देखेर मैले अब त्यति बेलै चाहिँ त्यो दफा छलफलको बेलामा चाहिँ मैले त्यो सबै हेरिसकेको थिइनँ। पछि चाहिँ म त्यो पनि पढेँ, पढिसकेपछि त होइन यो पहुँचयुक्तता नै हुन्छ होइन यो भन्नेतिर म पुगेँ।
हजुर
तर हाम्रो यहाँ बहस के भयो त भन्दाखेरि होइन त्यो अनुकूल मात्रै छ होइन, पहुँचयुक्त मात्रै छ नि त, अब त्यही हुन्छ भन्ने कुरा भयो। हुँदै जाँदा छलफल गर्दै जाँदा अब यो विषयमा अब चाहिँ त्यसो भए अब भाषा विज्ञसँग सोध्नुपर्ने भयो होइन, कुन शब्द उपयुक्त हो भन्ने पनि अब छलफल भएको हो। अब उहाँहरूले पनि त यो तपाईँहरूले पनि भनेको मैले सुनेकै थिएँ, उहाँहरूले अडान साथै यो कुरा भन्नुभएको छ। अब सोध्ने भए सोधौँ, अब भाषा विज्ञसितै सोधौँ, अब व्याकरण सोध्नुपर्छ नि सोधौँ भन्ने कुरा यो गरेको छ एउटा त्यही हो। अब अर्को कुरा चाहिँ यो छलफल हुन त हामीले अगाडि गरि नै सकेका हो। यसमा यहाँहरूले एउटा यो अपाङ्गता भएका असहाय व्यक्ति भन्ने छ नि, यसमा रोजगारी कुरो चाहिँ उपयुक्त हुन्न भन्ने कुरा राख्नु भएको थियो उहाँले, त्यो भन्नुभएको छ।
हजुर
अब कुरा के रह्यो त भन्दाखेरि यो राख्नै परेको देखिन्छ कि यो सङ्घले पनि राखेको देखियो, तर यसो हामीलाई पनि के राख्नु पर्ने कहाँनिर देखियो त भन्दाखेरि अब अरू भने मतलब अब उसलाई त असहाय नै भन्यो होइन, असहाय भनिसकेपछि त उसले त आफै चाहिँ आम्दानी त गर्न सक्दैन होइन। त्यसकारण पनि यो अन्तर गर्नको निम्ति पनि यो कुरा उल्लेख गर्न जरुरी छ। यदि उसले रोजगारी गर्न सक्ने, काम गर्न सक्ने भयो भने त होइन ऊ असहाय कसरी भयो भन्ने अर्थ लाग्ला भन्ने विषय कुरा पनि हामीले अलिक छलफल गऱ्यौँ यो विषयमा है।
हजुर
यो विषयमा चाहिँ हामीले यही ठिक छ भनेर अगाडि बढाएको हो, त्यो पनि मैले तपाईँलाई सुनाएको क्या, हामी यसरी नै छलफल गऱ्यौँ है भन्ने सुनाएको हो। अर्को म आफैलाई लागेको चाहिँ यो अन्तर्वर्गीयता भने हुन त सङ्घले भनेको हुन्छ, यहाँले पनि जस्ता सङ्घको जसरी राखेको छ त्यसरी राख्नु भएको छ।
हजुर
अगाडि अलिकति थपिया पनि रहेछ सङ्घले पछि। यसमा चाहिँ अन्तर्वर्गीयता भनिसकेपछि आर्थिक अवस्था पनि उल्लेख गर्नुपर्छ होला यहाँ एउटा पोइन्ट होइन, त्यो छुट्याएर देख्छु कि मैले।
आर्थिक अवस्था ओके।
अब यही लागेको छ मलाई चाहिँ। अब अरू साथीहरू लागेको त अरू साथीहरू राख्नुहुन्छ। हस्, धन्यवाद।
माननीयज्यूहरू,
त्यही हो, मान्यजीले भनेकै कुरामा हो। अस्ति हामी यहाँ छलफल भएको यो हाम्रो ड्राफ्टमा चाहिँ अनुकूल भन्ने रहेछ, त्यसलाई अनुकूलता भनेर मान्य संशोधन प्रस्तावमा हजुरहरूले मिल्यो। र यो विषयमा छलफलमा जाउँ भन्ने खालको अस्ति कुरा भएको थियो हाम्रो, त्यो एउटा त्यही नै हो। अरू
हो?
पहुँचयुक्त हो, पहुँचयुक्तता।
पहुँचयुक्त छ, पहुँचयुक्तता
पहुँचयुक्तलाई पहुँचयुक्तता भन्ने, पहुँचयुक्तता भन्नाले अब त्यो अब अपाङ्गताको लागि सबै यो निर्मित भवनहरू र संरचनाहरू पहुँचयुक्तता हुनुपर्छ भन्ने खालको रहेछ।
हजुर
हामीले हाम्रो ड्राफ्टमा पहुँचयुक्त भन्ने,
पहुँचयुक्त हुनुपर्छ, सुन्नु, पहुँचयुक्त हुनुपर्छ, पहुँचयुक्त हुनुपर्छ भन्ने कुरालाई चाहिँ एकै शब्दमा भन्दाखेरि पहुँचयुक्तता
पहुँचयुक्त भन्ने छ हामीले। पहुँचयुक्तता भन्ने कुरा विषयमा
यसरी भने हो यो भन्ने अलि छ।
र स्पष्ट गर्नुपर्ने
र हाम्रो अस्ति कुरा भएको थियो लैङ्गिकता वा यौनिकता, यो यिनीहरू शब्दहरू पनि समावेश गरेर जाने होइन, यो उपयोग रहेछ भन्ने खालको कुराहरू पनि हामीले चाहिँ राखेका छौँ होइन।
सङ्घीय कानुन पनि बनायो होला त्यसमा, होइन?
सँगै सँगै पनि छ।
अहिले सङ्घीय चाहिँ मान्यज्यू
सङ्घमा त्यही रहेछ, पहुँचयुक्त मात्रै रहेछ।
त्यसमा कन्ट्राडिक्टरी हुनाले एक आपसमा हामीले बनाएको र सङ्घीयमा जुट्न भएन नि त, फरक फरक
शब्द मिलाउनु त मिल्छ। यदि हाम्रो चाहिँ त्यो पहुँचयुक्त नै उपयुक्त हो भने त हामीले पहुँचयुक्तता किन चाहियो भनेर के राख्नु पर्नु भन्ने छैन।
फरक
अनि शब्दको चाहिँ ठ्याक्क चाहिँ कहाँ मिल्ने भन्ने खालको कुराहरू हामीले त्यही जोडेर राख्नु पऱ्यो भन्ने हो।
नदिने विषयमा चाहिँ स्पष्ट पार्नु पऱ्यो
त्यो ऐनको विषयमा त अब हामीले जाने त्यो ठ्याक्कै नमिल्ने कुरा त राख्नु भएन, मिल्नेलाई अझै समावेश गरेर राख्नलाई त अझै
होइन। यसो एउटा वर्डले त्यसको स्वरूपै चेन्ज गरिदिन्छ
त्यही भयो, त्यही हो कुरालाई त्यसैलाई
होइन, त्यो म्याचिङ त गर्नु। त्यहाँ के हुन्छ भने तपाईँले बनायो भने सङ्घीय कानुनमा बारेको हकमा मान्य हुने छैन भन्ने छ नि त।
अस्तिदेखि नै
अर्थ अलग आयो भनेदेखि सबै त्यो हुन्छ होइन। त्यस कारणले अब बिचको बाटो हो कि के हो कि अब यो कार्यान्वयन हुने हिसाबले तपाईँहरूले पनि सुधार यो भएर मात्रै यही शब्द मात्रै फलो भनेर चाहिँ हामीले जुन कानुन बनाइरहेको छौँ हामी
त्यही हो, यो के किन आवश्यक भयो भन्ने खालको कुरा त्यसलाई चाहिँ
यसलाई कार्यान्वयन गर्न सक्ने
त्यो सङ्घको बन्दाखेरि अलिकति छलफल हुनुपर्ने हो कि यो विषयमा होइन, शब्द चयनमा कि
हो, सङ्घमै हुनुपर्ने हो नि त।
फेरि यो पनि अब मन्त्रालयबाट आउँदाखेरि पनि धेरै छलफल भएर आएको हो मन्त्रीजीले चाहिँ, त्यही भएर हामी मन्त्रीजीलाई भन्यौँ यो कुरा अझै बुझेर आउनुहोस्, अब आउने बैठकमा हामी पनि बुझ्छौँ, हामी पनि अध्ययन गर्छौँ।
होइन, हामी के चरणमा, सुन्नु न, समिति अहिले कुन चरणमा पुगेको छ?
त्यसपछि
हामी के फाइनल चरणमा छौँ?
होइन ड्राफ्टमा हामी चाहिँ दफावारमा छौँ, विज्ञले दिएको सुझावको विषयमा हामी त्यसलाई अध्ययन गर्छौँ।
अब
विज्ञ र सरोकारवालाको
मैले यो बुझिनँ कि हजुरहरूले यसमा फेरि हजुरहरूलाई बोलाइएको हो कि हजुरहरूले यसमा चाहिँ केही कुराहरू तलमाथि भयो भने थाहा पाउनु भएर अथवा केही भयो यसमा पहुँच जति हुनपर्ने हो त्यो पुगेन भन्ने हिसाबले चाहिँ हो।
हामीलाई चाहिँ सरोकारवालाहरूसँग बस्नुभएको थियो र हामी अब यहीँ गण्डकी प्रदेशमै रहनु भएको भएर सरोकारवालाहरूसँग पनि अस्ति डिस्कसन हुँदाखेरि चाहिँ यी विषय केही वस्तुहरू चाहिँ छुटेको थियो भन्ने एउटा जानकारी हामीलाई त्यो भयो। अर्को कुरा चाहिँ अघि मान्यज्यूहरूले भने जस्तै पहुँचयुक्त, पहुँचयुक्तता, उपयुक्त, अनुकूलता भनेको यो शब्दले के हो त होइन, र अघि मान्यज्यूहरूले भने जस्तै यसले भार पर्छ कि पर्दैन होइन, यसले चाहिँ कानुनको भाषा यसले कसरी चाहिँ अर्थ राख्छ भन्ने कुरा।
कतिवटा अर्थ लाग्छ, कतिवटा अर्थ लाग्छ डाइरेक्ट भन्नु।
अर्को कुरा चाहिँ फेरि मैले मान्यज्यूहरूलाई के पनि भन्न चाहन्छु भन्दाखेरि चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ योभन्दाको अगाडिको चाहिँ ऐनलाई हेर्नुभयो भने 39को ऐनलाई हेर्नुभयो भने त्यो मैले अस्तिको प्रस्तुतिमा पनि भनेको थिएँ, त्यो पुरै कल्याणकारी अवधारणामा थियो, त्यो मानवाधिकारको दृष्टिकोणबाटै नै थिएन। त्यही भएर यो चाहिँ जुन अहिले सङ्घीय ऐन बन्यो त्यो ऐन बनाउँदाखेरि पनि थुप्रै नेगोसिएसनहरू भएको थियो होइन। त्यो थुप्रै नेगोसिएसन हुँदाखेरि चाहिँ यो शब्दावलीको विषयमा पनि हामी त्यतिखेर संलग्न थिएनौँ फेरि होइन, हामीभन्दा अगाडिको चाहिँ व्यक्तिहरू संलग्न हुनुहुन्थ्यो। त्यो नेगोसिएसनको दौरानमा चाहिँ तपाईँको यो कुरालाई चाहिँ यसरी राखौँ न त भनेर, तर अहिले सङ्घीय ऐन परिमार्जन हुँदाखेरि चाहिँ फेरि हामीले यो विषयवस्तुहरू उठाउन खोजिरहेछौँ, यो विषयवस्तुहरूलाई हामीले त्यहाँ इन्क्लुड गर्न खोजिरहेको छौँ भने पछाडि त्यहीसँग चाहिँ प्यारलली यो पनि भइदियो भने त्यो राम्रो हुन्छ, त्यो अझै बेटर हुन्छ भन्ने पनि हो मान्यज्यूहरूलाई चाहिँ।
ठिक छ, हजुरहरूलाई धेरै धन्यवाद छ, फेरि आउनुभयो, ठिक छ, हामीलाई झन् ठिक खुसी पनि भयो। अब फेरि अब यस विषयमा हामी छलफल गरौँ र त्यसपछि त्यहाँबाट केही सुझाव भए हामीले पनि
अरू माननीयज्यूहरू केही छ?
त्यही हो, अब हामी छलफल गर्दाखेरि विज्ञज्यूहरू, सचिवज्यूहरू, अब हामीले छलफलमा यो जुन उहाँले छलफलमा गऱ्यौँ, हामी छलफल गर्दै जाँदाखेरि हाम्रो विशेष अब हामी अड्किएको चाहिँ एउटा पहुँचयुक्तता र पहुँचयुक्त रमा र अनुकूलता र अनुकूलतामा हामी विशेष छलफल पनि गऱ्यौँ होइन। यसले अब निराश्रितको आर्थिक भार कति लिन्छ भन्ने कुरामा अड्किएको हामी विशेष गहिरिएर चाहिँ यसमा गयौँ र अब मन्त्रीजीले चाहिँ यसमा चाहिँ फाइनल गर्नुहोस् भनेर आफ्नो जिम्मा लगाएर अगाडि बढेको थियौँ।
त्यसलाई त्यसो
तपाईँहरू आउनुभयो, यो अत्यन्तै झन् प्रश्न पारिदिनु भयो, अत्यन्तै खुसीको कुरा हो।
नेपालको 7 प्रदेशमध्येको सप्तमीको यस गण्डकी सपनाभूमि महाजिल्ला स्याङ्जाको सिरुवारी 7 राष्ट्र भित्रकै नमुना सिटी र लमजुङको गैंडाले
र यसमा अब लैङ्गिक अर्को कुरा छ, यो लैङ्गिकता र यौनिकताको विषयमा पनि हामी छलफल गरेका थियौँ।
र त्यहाँभित्रका अपाङ्गताभित्र भएका पनि फेरि महिलाहरूको कुराहरू छ, त्यो महिलाहरूलाई पनि कसरी समावेश गर्ने भन्ने कुरा यहाँ आएको थियो।
205 बसेका छन्। विश्वकै अग्लो उचाइमा रहेको दिगेको ताल पोखराको फेवाताल तथा बहिनाताल, गोलो पोखरी, नागल पोखरी जस्ता गन्तव्य स्थलहरू त्यसै प्रदेशभित्र पर्दछन्।
यो सबै समेट्छ, यही अपाङ्गता 11वटा 12वटा किसिमको अपाङ्गताभित्र नै महिलाहरू समेटिन्छन् भन्ने खालको कुरा थियो।
पोखरा गण्डकी प्रदेशको राजधानी मात्र होइन, यो देशको वैदेशिक राजधानी पनि हो।
मैले मानिसहरूसँग डिबेट पनि गरेको थिएँ, किनभने हरेक क्षेत्रमा महिलाहरूको भिन्दै समस्या छ होइन।
केही पर्यटकीय राजधानीभित्र भए पनि यो प्रदेश सभा सचिवालय गण्डकी प्रदेशको भवन हो।
त्यो कुरा पनि भएको थियो होइन। अब यी कुराहरूलाई चाहिँ कसरी चाहिँ क्लियरेट गरेर जाने भन्ने कुरामा चाहिँ हामी यहीँमै छलफल गरेर अड्केका थियौँ।
यो पोखराको माइलपुलमा अवस्थित छ। यहाँ प्रदेशसभा व्यवस्थापिका सञ्चालनका लागि आवश्यक प्रदेशसभा भवन, प्रदेशसभाका समितिका बैठक कक्षहरू रहेका भवन, राष्ट्रिय दलका बैठक कक्षहरू र प्रदेशसभा सचिवालयको प्रशासनिक भवन समेत रहेका छन्।
अब अपाङ्गता भएका महिलाहरूको चाहिँ भिन्दै यो लेख्ने भन्नुभएको थियो, तपाईँहरूले पनि मैले पनि तपाईँले दिएको सुझाव हो नि त। अनि त्यो बारेमा चाहिँ हामीले छलफल गरेका थियौँ। त्यस कारणले अब यी कुराहरूलाई चाहिँ अब प्रस्ट्याएर
सचिवालयमा प्रशासनिक काम कारबाहीका लागि सचिवको व्यवस्था गरिएको छ।
धारण
हाल प्रदेशसभा सचिवालयमा सचिवको जिम्मेवारीमा हरिराज पोखरेल हुनुहुन्छ। गण्डकी प्रदेश सभामा प्रत्यक्ष निर्वाचन प्रणालीबाट 36 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 24 जना गरी 60 जना प्रदेशसभा सदस्यहरू रहेको व्यवस्था छ।
को आयो? हामी त आउनुभयो क्या?
दोस्रो कार्यकालका लागि प्रदेशसभाको निर्वाचन मिति 2079 साल मङ्सिर 4 गते तय
स्वागत गरौँ। उता आउनु,
को आयो अरे?
भएको थियो।
स्वागत गरौँ।
उक्त निर्वाचनको नतिजा अनुसार गण्डकी प्रदेश
को आयो?
कोही आयो भने
सभामा नेपाली कङ्ग्रेस पार्टीबाट 27, नेकपा एमाले पार्टीबाट 22, नेकपा माओवादी केन्द्र पार्टीबाट 8, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 2 र
ल ल, अर्को कुरो गरौँ न। सुनिताको भनाइ के आयो?
केही छ भने भयो।
स्वतन्त्र 1 जना गरी जम्मा 60 जना माननीय सदस्यहरूको दलीय प्रतिनिधित्व भएको छ।
सभापतिज्यू, माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू,
गण्डकी प्रदेश सभामा नेपाली कङ्ग्रेस संसदीय दलको नेतामा माननीय उपेन्द्रलाल पाण्डे, जो अहिले गण्डकी प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ।
समिति सचिवज्यू, विज्ञज्यूहरू सम्पूर्णमा नमस्कार, स्वागत छ।
नेकपा एमाले संसदीय दलको नेतामा माननीय प्रकाश अधिकारी, नेकपा माओवादी केन्द्र संसदीय दलको नेतामा माननीय हरिबहादुर सुमाल र राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको नेतामा माननीय पद्मराम गुरुङ हुनुहुन्छ।
मैले भन्न केही छैन है, भनिसक्नुभयो माननीयज्यूहरूले। विशेष गरेर भन्नुपर्दा म के भन्न चाहन्छु भने जुन विज्ञहरू, सरकारवालाहरू, माननीयहरूले संशोधन गरेको विषयहरू अहिले पनि राम्रोसँग छलफल भएको छैन, केही निष्कर्ष निस्किएको छैन।
दैनिक प्रतिनिधित्वको हिसाबले वर्तमान प्रदेश सभामा 21 जना महिला र
सरकारवालाहरूसँग अस्ति जुन छलफल भयो, सबै प्रकारको अपाङ्गता भएका व्यक्तिहरू सहभागी हुनुभयो, उहाँहरूको सल्लाह सुझावले हामी छलफल गर्ने भ्याएन। अब छलफल गर्ने नभ्याएपछि अब केही बोल्नुभन्दा अब त्यो छलफल गरेर अन्तिममा निष्कर्ष के आउँछ? अब सुरुमा विज्ञ तिनजना विज्ञ दिनुभएको कुराहरूको पनि राम्रोसँग छलफल भएको छैन समितिमा, एउटा पाना पल्टाएर उठिए। अब माननीयले संशोधन गरेको विषय पनि राम्रोसँग छलफल भएको छैन। अब सरकारवालासँग अस्ति भर्खरै छलफल भएको हो, त्यसलाई समितिमा ल्याएको छैन, अझै छलफल सुरु भएको छैन। त्यस कारणले मैले भन्ने विषय त त्यही हो, उहाँहरूले भनिसक्नु भयो, अरू केही छैन यहाँ।
एउटा मैले थपेँ है, यो छलफल पनि भएको थियो, फेरि आर्थिक समितिले पनि भयो।
हजुर
यो 10 प्रकारको अपाङ्गताको
गर्नु
हजुर,
कुरा छ। अब अस्ति राख्नु भएको थियो 5-6 प्रकारकै भन्नुभएको थियो होइन, उहाँहरू त धाइराख्नु भएको छ भन्ने कुरा राख्नु भएको थियो।
हो, 5-6 प्रकारको लेख्नु
अब त्यो मध्येमा अलि अगाडि बढेको चाहिँ अब द्वन्द्व पीडित र होचापुरका होइन, त्यही त सब उनीहरू चाहिँ अलि अगाडि बढेको, त्यसले गर्दाखेरि सङ्घ सरकारले गर्ने कुरा गर्दै गर्छ होइन, अब गर्छ उनीहरू गर्दैछ होइन त, गरौँ हामीले पनि भन्ने पनि रह्यो एउटा होइन। होइन उसले गर्दै गर्ला, हामी गरिहाल्नु त आवश्यक हो
नेपालको बागमती, भक्तपुर, पर्यटन, पर्यावरण, खेलकुद र विशेष सम्भावना रहेको प्रदेश हो गण्डकी प्रदेश।
भन्ने ढङ्गले हामी छलफल गऱ्यौँ होइन। अब यसैमा रुमल्लिया छौँ क्या, के गर्ने यो विषयमा, के गर्दा ठिक होला भन्ने पनि हामीले सुझाव दिएको।
यसमा गोर्खा, तनहुँ, लमजुङ, मनाङ, कास्की, नवलपुर, चौमरा, पर्वत, म्याग्दी, बागलुङ र मुस्ताङ गरी 11 जिल्लाहरू
होइन, अझै निष्कर्ष निस्कन्थ्यो होला, हामीलाई समय पनि भएन कि अस्ति भयो, त्यसपछि त्यहाँबाट त्यसपछि हामी बसेकै छैनौँ नि त। अब बस्ने रेगुलर बस्थ्यौँ,
होइन तपाईँहरू बस्नु भएको
रहेका छन्।
यसमा तपाईँ
छैन।
भरतपुरको समतल तराईदेखि 8867 मिटर अग्लो समुद्रको
आउनु, तपाईँ आउँदा त ठिकै भयो।
मलाई चाहिँ थोरै मलाई राख्नु मन लाग्यो।
हिमालसम्म यो प्रदेश फैलिएको छ।
हजुर।
यो प्रदेश क्षेत्रफलको हिसाबमा नेपालकै चौथो ठुलो र जनसङ्ख्याको आधारमा छैटौँ ठुलो
सबैभन्दा पहिला त अब यो आयोजक संस्थालाई चाहिँ विशेष धन्यवाद भन्न चाहन्छु अनि आदरणीय समितिका सभापतिज्यू लगायत माननीय सबै सांसदज्यूहरूलाई चाहिँ नमस्कार, हार्दिक अभिवादन गर्न चाहन्छु।
सहरहरू रहेका छन्।
मलाई एउटा कुरा चाहिँ कस्तो लाग्यो भन्दा चाहिँ माननीयज्यूहरू चाहिँ एकदम यो भन्दाखेरि चाहिँ यो चाहिँ अब हाम्रो चाहिँ तपाईँको जीवन्त भोगाईको बारेमा लेख्न लागेको चाहिँ होइन होइन।
छैटौँ ठुलो प्रदेश हो। गण्डकी प्रदेशमा एक महानगरपालिका, 26 नगरपालिका र 58 गाउँपालिका गरी जम्मा 85 स्थानीय तहहरू रहेका छन्। ऐतिहासिक सभ्यताको केन्द्रको गण्डकीलाई पहिचान बनाई गण्डकी प्रदेशको नामबाट यो प्रदेश चिनिएको छ।
अनि माननीयज्यूहरूलाई चाहिँ कस्तो अनुभूति हुन्छ त थाहा भएन।
यसमा हिमाली क्षेत्रको 8167 मिटर अग्लो धौलागिरी हिमाल र 8000 भन्दा अग्ला मनास्लु र अमलेश्वर हिमालसहित तराईको समतल भाग भरतपुर जिल्लामा समेत पर्दछ।
माननीयज्यूहरूलाई चाहिँ मलाई कस्तो लाग्छ भने अब हामीले बुझ्ने चाहिँ माननीयज्यूहरू पनि जनप्रतिनिधि हो। जनताले चाहिँ आफ्नो अपेक्षा होइन आएर चाहिँ यस्तो ठाउँमा चाहिँ नियम बनाएर चाहिँ जनताको चाहिँ मुद्दालाई सम्बोधन गरिदिनुहुन्छ भन्ने अपेक्षासहित आउनुभएको भन्ने कारणले गर्दाखेरि चाहिँ हामी पनि आम नागरिक भएको कारणले गर्दा चाहिँ हाम्रो अपेक्षा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ हामी जस्तै हाम्रो एसपिरेसन, हाम्रो इच्छा चाहिँ माननीयज्यूहरू मार्फत चाहिँ यो चाहिँ अभिव्यक्त हुन्छ भन्ने हुन्छ।
हिमालदेखि तराईसम्मको भूमि र पर्यटनका व्यक्तिहरू यस प्रदेशको विशेषता हुन्। पर्यटकीय दृष्टिकोणले विशेष भूमि मानिएको यस गण्डकी प्रदेशको मुख्य स्रोत नै सृष्टिका पर्यटनलाई मान्ने गरिन्छ। हिन्दू र बौद्धकै प्रसिद्ध मन्दिर मुक्तिनाथ, मन्दावना, गोराकाली, बाहुनकाली, बिन्दबासिनी, जेलघाट, मौलाकाली, गढी र मच्छरधाम लगायतका थुप्रै धार्मिक तीर्थहरूले यसको महत्त्वलाई थप दर्शाएका छन्।
अब यो अपाङ्गता भएको व्यक्तिहरूको सन्दर्भमा चाहिँ हाम्रो एकदमै जीवन्त भोगाइ छ। अनि हजुरहरूलाई चाहिँ अब यो गण्डकी प्रदेशको सन्दर्भमा चाहिँ एकदमै ओपनली भन्दाखेरि चाहिँ यहाँहरूसँग चाहिँ हामी पटक पटक आइराखेको छौँ। यो पटक पटक आइराख्नुको पछाडि चाहिँ हामी केन्द्रीय तहमा बसेर केन्द्रीय तहमा बनाएको ऐन कानुनको चाहिँ एउटा एउटा शब्दले चाहिँ हाम्रो जीवनमा चाहिँ असर गरेको छ।
हिमाल पारीको जिल्ला मुस्ताङले पर्यटनको मार्फत आकर्षण बढाएको छ भने नेपालको आयोगले अन्नपूर्ण संरक्षण क्षेत्र, मनाकिनी पर्यटन केन्द्र लगायतका ठाउँहरूले पनि यस गण्डकी प्रदेशको पर्यटनलाई उत्कृष्ट बनाएका छन्।
अनि त्यो असर र प्रभावलाई चाहिँ हामी यसलाई चाहिँ कसरी हुन्छ, यसलाई उन्नत खालको बनाउन चाहन्छौँ भन्ने कुरा चाहिँ एकदमै भित्री मनदेखि चाहिँ यहाँहरूसँग एउटा यो चाहिँ म अभिव्यक्त गर्न चाहन्छु।
कालीगण्डकी, पेवालीको महागुडा, स्याङ्जाको सुरुवारी, सात प्राप्त भएपछि नमुना रीतिबाट रङ्गिएको परिधानले पर्यटकहरूलाई आकर्षित गरिरहेका छन्।
दोस्रो कुरा चाहिँ हामीले बोल्ने एउटा विज्ञको हिसाबले हामीले मान्ने मूल मापदण्ड भनेकै चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि हो।
विश्वकै अग्लो स्थानमा रहेको बिन्दुताल, पोखराको फेवाताल तथा भैँसाताल, जोरपोखरी, नागज पोखरी जस्ता पर्यटकीय गन्तव्यहरू यसै प्रदेशभित्र पर्दछन्।
हामीले केही न केही फ्रेमवर्क समात्नुपर्छ। हामीले समात्ने चाहिँ अन्तर्राष्ट्रिय महासन्धि हो। महासन्धिको चाहिँ हामी पक्ष राष्ट्र हो। पक्ष राष्ट्र भएको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ राज्यको दायित्व अन्तर्गत चाहिँ उसले गरेको चाहिँ बोल कबुल चाहिँ हामीले यसलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ कानुन बनाएर चाहिँ दर्ता गर्नुपर्ने हुन्छ।
पोखरा गण्डकी प्रदेशको राजधानी मात्र होइन, यो देशकै पर्यटकीय राजधानी पनि हो। केही पर्यटकीय राजधानीभित्र रहेको यो प्रदेश सभा सचिवालय गण्डकी प्रदेशको भवन हो।
अनि त्यसमा एउटा स्लोगान छ, नारा छ।
यो पोखराको ललितपुरमा अवस्थित छ।
त्यो नारा चाहिँ के भन्छ भन्दा चाहिँ nothing about us without us, अर्थात् हाम्रा लागि हामी नै।
यहाँ प्रदेशसभा व्यवस्थापिका सञ्चालनका लागि आवश्यक प्रदेश सभा भवन, प्रदेश सभाका समितिका बैठक कक्षहरू रहेका भवन, राजनीतिक दलका बैठक कक्षहरू र प्रदेश सभा सचिवालयको प्रशासनिक भवन समेत रहेका छन्।
यदि हामी अपाङ्गता भएको व्यक्तिहरूको बारेमा कुनै पनि विषयवस्तुमा छलफल गरिन्छ भनेदेखि चाहिँ त्यसले चाहिँ हामीसँग प्रत्यक्ष सरोकार राख्छ। सरोकार राख्ने भएको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ सँगै समावेश गरेर चाहिँ यसको बहस र छलफल गरिनुपर्छ भन्ने कुरा छ।
सचिवालयमा प्रशासनिक काम काजका लागि सरसर्ती व्यवस्था गरिएको छ।
यो सन्दर्भमा चाहिँ गण्डकी प्रदेशमा मैले अघिल्लो मिटिङमा पनि एकदमै मुक्त कण्ठले प्रशंसा गरेको थिएँ, अहिले पनि गर्छु कि यो एकदमै सहभागितामूलक तवरबाट हजुरहरूले यो प्रक्रियालाई चाहिँ अगाडि बढाउनु भएको छ र यही प्रसङ्गमा चाहिँ हामी अहिले छौँ।
हाल प्रदेशसभा सचिवालयमा सचिवको जिम्मेवारीमा हरिराज पोखरेल हुनुहुन्छ। गण्डकी प्रदेश सभामा प्रत्यक्ष निर्वाचन प्रणालीबाट 36 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 24 जना गरी 60 जना प्रदेशसभा सदस्यहरू रहने व्यवस्था छ।
अर्को कुरा चाहिँ हामी कस्तो खालको चाहिँ सङ्गीन समयमा छौँ भन्दाखेरि चाहिँ
दोस्रो कार्यकालका लागि प्रदेशसभाको निर्वाचन मिति 2079 साल मङ्सिर 4 गते सम्पन्न भएको थियो।
2074 सालमा चाहिँ केन्द्रीय तहमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन बने। ती ऐनका चाहिँ थुप्रै कमजोरीहरू छन्।
उक्त निर्वाचनको नतिजा अनुसार गण्डकी प्रदेश सभामा नेपाली कङ्ग्रेस पार्टीबाट 27, नेकपा एमाले पार्टीबाट 22, नेकपा माओवादी केन्द्र पार्टीबाट 8, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 2 र स्वतन्त्र 1 जना गरी जम्मा 60 जना माननीय सदस्यहरूको प्रतिनिधित्व रहेको छ।
त्यसमा कमजोरी गरेको कारणले गर्दा यो 10 वर्षसम्म चाहिँ यो देशमा चाहिँ अपाङ्गता भएरै बसेको मान्छेले चाहिँ त्यसको अधिकार उपभोग गर्न पाएको छैन। त्यसको क्षतिपूर्ति कसले गर्छ? एउटा गम्भीर प्रश्न छ। ठिक छ, हामी फेरि कानुन संशोधन गरेर अब परिमार्जनको बेलामा चाहिँ हामी यसलाई चाहिँ सम्बोधन गरेर जान्छौँ भन्ने कुरा चाहिँ राज्यको चाहिँ एउटा जवाब चाहिँ होला।
गण्डकी प्रदेशसभामा नेपाली कङ्ग्रेस संसदीय दलको नेतामा माननीय सूर्येन्द्रराज खरेल जो अहिले गण्डकी प्रदेशका कृषि मन्त्री हुनुहुन्छ।
तर हामी जस्तो चाहिँ हकवाला अधिकारवालाको चाहिँ हाम्रो ठाडो प्रश्न चाहिँ के भन्दा चाहिँ यो 8 वर्षसम्म त्यो राज्यले पहिचान नगरेर चाहिँ सेवा सुविधाबाट वञ्चित गराएको अपाङ्गता भएको व्यक्तिको क्षतिपूर्ति कसले दिन्छ?
नेकपा एमाले संसदीय दलको नेतामा माननीय खगराज अधिकारी, नेकपा माओवादी केन्द्र संसदीय दलको नेतामा माननीय हरिबहादुर चौहान र राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलको नेतामा माननीय टङ्कराम गिरी हुनुहुन्छ।
अनि त्यो कुरा चाहिँ अहिले आएर हामी राष्ट्रिय तहमा चाहिँ अपाङ्गता अधिकार ऐन चाहिँ संशोधनको प्रक्रियामा छ।
लैङ्गिक प्रतिनिधित्वको हिसाबले वर्तमान प्रदेशसभामा 21 जना महिला र 39 जना पुरुष रहनु भएको छ।
अब अस्ति कस्तो खालको चाहिँ बहस आयो भन्दा चाहिँ यहाँहरूलाई भन्दाखेरि चाहिँ केन्द्रीय तहमा पनि त्यो खालको कमजोरी भयो।
त्यसैगरी यस प्रदेशसभामा समानुपातिक निर्वाचन प्रणालीबाट समावेशी रूपमा आदिवासी जनजातितर्फ महिला 8, पुरुष 2 जना गरी जम्मा 10 जना, खस आर्यतर्फ महिला 7, पुरुष 2 जना गरी जम्मा 9 जना र दलिततर्फ महिला 4, पुरुष 1 गरी जम्मा 5 जनाको प्रतिनिधित्व रहेको छ।
हामी वर्षौँ वर्षदेखि चाहिँ त्यसैमा चाहिँ सबै कुरा त्याग गरेर हामी पढ्ने, पढाउने, बहस गर्ने, छलफल गर्ने गरेर गयौँ। तर अस्ति चाहिँ केन्द्रीय तहको चाहिँ मन्त्रालयले हाम्रो विषयमा चाहिँ उहाँ चाहिँ विषय विज्ञ हुनुहुन्छ, उहाँहरू कसैलाई जानकारी नदिकन एउटा चाहिँ ड्राफ्ट मस्यौदा आयो बहसमा, छलफलमा अपाङ्गता भएका व्यक्तिको सङ्घ संस्थाको बारेमा।
गण्डकी प्रदेश सभाको दोस्रो कार्यकालको प्रथम बैठक मिति 2079 साल पौष 18 गते बसेको थियो भने सभाले मिति 2079 साल पौष 30 गते माननीय कृष्णप्रसाद रिजाललाई सभामुखमा निर्वाचित गरेको थियो।
त्यो बहसमा आएको चाहिँ त्यो ऐनको मस्यौदा चाहिँ भइराखेको भन्दा पनि पश्चगामी चाहिँ लिएर आयो। माननीयज्यूहरूलाई चाहिँ मैले आज चाहिँ यहाँ उदाहरण के भने चाहिँ आज मात्रै बैठकमा बसेर आएको थिएँ।
त्यसैगरी मिति 2079 साल माघ 2 गते माननीय बीना भवानी थापालाई उपसभामुखमा निर्वाचित गरेको थियो।
हामीसँग प्रतिनिधि सभा अन्तर्गतको चाहिँ महिला तथा चाहिँ सामाजिक विकास समितिको सभापतिलाई हामीले लिएर आएर यो न्यायमा पहुँच्छ भनेर एउटा बहस गरेको थियौँ।
गण्डकी प्रदेश सभाको दोस्रो कार्यकालको आठौं अधिवेशनसम्म आइपुग्दा 78वटा विधेयकहरू पारित भएका छन्।
अनि उहाँले चाहिँ भाषण गर्दाखेरि चाहिँ उहाँले भाषण गर्दा के भनिदिनु भयो भन्दा चाहिँ वास्तवमा चाहिँ तपाईँहरू अपाङ्ग त होइन, यो त हाम्रो समिति अपाङ्ग छ,
गण्डकी प्रदेशको शून्य समयमा 1.5 पाउने कानुनी व्यवस्था रहेको छ। यसमा शासक र सरकारका व्यक्तिहरूले काम गरिरहेका छन्।
हामी अपाङ्ग हौँ वास्तवमा भनेर चाहिँ उहाँले आफ्नो अभिप्राय चाहिँ अभिव्यक्त गर्नुभयो।
विशेष समय र अन्य समयमा पनि दलहरूका लागि निर्धारण गरिएको समयमा सदस्यहरूले आइराख्ने गरेका छन्।
अब उहाँले त एउटा भावावेशमा आएर अभिव्यक्त गर्नुभयो, तर त्यसले चाहिँ हामीलाई के प्रमाण दिन्छ भन्दा चाहिँ राज्यको उच्च तहमा र न्याय बनाउने, कानुन बनाउने ठाउँमा बस्नुभएको चाहिँ माननीयज्यूहरू पनि हामी जस्तो चाहिँ सीमान्तकरणमा समाजको सबैभन्दा पिछे बसेको चाहिँ अपाङ्गता भएको मुद्दाको बारेमा संवेदनशीलता छैन।
गण्डकी प्रदेश सभामा 4वटा समितिहरू रहेका छन्। प्रदेश मामिला तथा कानुन समिति जसको सभापतिमा माननीय पुष्पादेवी खड्का हुनुहुन्छ। सामाजिक विकास तथा कृषि समिति जसको सभापति माननीय दमयन्ती रिजाल हुनुहुन्छ।
संवेदनशीलता छैन भने चाहिँ कि चाहिँ संवेदनशीलतालाई चाहिँ बढाउनको लागि दिएको बहसहरू छलफलहरूमा चाहिँ त्यसलाई ग्रहण गर्नु पर्यो कि भने चाहिँ त्यो कुरा चाहिँ सही हो भनेर हामीलाई चाहिँ हामी जस्तो
अर्थ विकास समिति जसको सभापतिमा माननीय भोजराज अर्याल हुनुहुन्छ र सार्वजनिक लेखा समिति जसको सभापतिमा माननीय सूर्यकुमार महत्त्वपूर्ण विषयलाई मुख्यमन्त्रीज्यूबाट जवाफ दिने गरिन्छ।
त्यस कारणले मैले अहिले चाहिँ यहाँ यो प्रसङ्ग ल्याएको कुरा के छ भन्दा चाहिँ हामी अन्तर्राष्ट्रिय मापदण्डहरू लिएर बहस छलफल गर्दै जाँदाखेरि चाहिँ सिआरपिडीको चाहिँ 2018मा नेपाल सरकारलाई चाहिँ समापन मन्तव्य दिएको छ।
डिजिटल डिस्प्ले, वेबसाइट र मोबाइल एप्स मार्फत सूचना हेर्न सकिने व्यवस्था, गुनासो सुन्ने अधिकारी, सूचना अधिकारी, सामुदायिक सञ्चार मार्फत सभाका गतिविधि सम्प्रेषण, मिडिया सेन्टर कक्षको व्यवस्थापन र प्रविधि उपकरण सेवाहरू यसका योजना हुन्।
समापन मन्तव्यका चाहिँ ती हरफहरूमा चाहिँ आदिवासी, दलित, जनजाति, मधेसी, मुस्लिमहरूको चाहिँ मुद्दा पनि सम्बोधन गर भनेर राज्यलाई सम्बोधन दिएको छ।
कर्मचारी, सुरक्षाकर्मी र मानवीय स्रोतहरूका लागि क्षमता विकास तालिम, अन्तर प्रदेश भ्रमण लगायतका कार्यक्रमहरू सञ्चालन गरिएका छन्।
अस्ति भर्खरै चाहिँ मार्चमा तपाईँको चाहिँ महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी चाहिँ नेपाल सरकारलाई फेरि समापन मन्तव्य आएको छ अर्को सिडको।
नेपालमा निकै लामो समयसम्म चलेको एकात्मक शासन प्रणालीको पहिलो अनुभूति भएका प्रदेशहरूले सङ्घीय संवैधानिक आवाजहरू पनि माथि आएका छैनन्।
त्यसमा पनि बकैदा चाहिँ युएनले लेखेको दस्तावेजमा के लेखेको छ भन्दाखेरि चाहिँ दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम लगायतको जो अति सीमान्तकृत र बहिष्करणमा परेका महिलाहरू हुन् तिनलाई चाहिँ त्यसको लागि चाहिँ ठोस कार्यक्रम बनाएर सम्बोधन गर भनेर
यस्तै आवाज उजागर हुँदै सरकारमा असहनीयता थप्ने गरी प्रवृत्ति बढ्दै गएको छ। जनताको भागीदारीको क्रममा आइपुगेको सङ्घीयताले सङ्घीयता र गणतन्त्रप्रति भरोसा बढाउने काम मात्र नभई राष्ट्रको रूपमा प्राप्त उपलब्धिप्रति सत्कारका गर्नुपर्ने जिम्मेवारी छ।
त हाम्रो प्रश्न चाहिँ के छ भने अहिले यो अपाङ्गता भएका व्यक्तिको बहसमा यो सर्कलमा हाम्रो बहस के छ भने चाहिँ हाम्रो बहस चाहिँ के हो भन्दाखेरि चाहिँ युएन जस्तो संयुक्त राष्ट्र सङ्घ जस्तो मेकानिजमले चाहिँ स्टेटलाई चाहिँ राज्यलाई चाहिँ आदिवासी, दलित, जनजाति, मधेसी, मुस्लिम यो विविधता हो नेपालको सामाजिक संरचनाको, तिमीले यसलाई सम्बोधन गर भनेर भनेको ठाउँमा उसले भन्न सक्छ भने त हामी घरेलु रूपमा बनाएको कानुनमा चाहिँ यो शब्द किन प्रयोग गर्न सक्दैनौँ?
त्यस आधारमा गण्डकी प्रदेश समितिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। संसद सबै माननीयहरूको साझा घर हो। यसमा पक्ष प्रतिपक्ष भेला हुने प्रदेशको संसदीय राष्ट्रिय सभाका लागि आवश्यक संविधान निर्माण गरिन्छ। दैनिक गण्डकी प्रदेशको समृद्धिको आशा गरिरहेको अवस्थामा सबै राजनीतिक दलहरू एक ठाउँमा समेटेर अगाडि बढ्नुको विकल्प छैन।
त यो शब्द कहाँनिर आएर रोक्न चाहन्छु भने चाहिँ माननीयज्यूहरू समक्ष मैले एकदम गम्भीर ध्यानाकर्षण गरेर चाहिँ त अपाङ्गता भएको व्यक्ति सिङ्गल एउटा अपाङ्गता होइन। अपाङ्गतालाई हामीले खालि उसको अशक्ततालाई मात्रै जोडेर हेरेर चाहिँ उसको बहुआयामी पक्षलाई चाहिँ सम्बोधन गर्न खोज्यो भने त्यसले ठुलो कित्ता चाहिँ बाहिर जान्छ। आजको चाहिँ सामाजिक सुरक्षा भत्तामा चाहिँ हेर्नुभयो भने कसको बढी पहुँच छ, कुन समुदायको छ, कुन समुदाय पुग्न सकेन, कुन लिङ्गको पुग्यो, कुन पुग्न सकेन भन्ने जस्ता कुरालाई चाहिँ हामीले गम्भीरतापूर्वक औँल्याउनु पर्छ। र समाजको चाहिँ नेपाली समाजको जुन यथार्थ हो त्यसलाई त हामीले स्वीकार गर्नु पर्यो। भने पछाडि चाहिँ हाम्रो यो होल कन्भर्सेसनमा यो अपाङ्गताको चाहिँ समग्र संवादमा छुटेको पक्ष चाहिँ हामी अपाङ्गतालाई केवल खालि चाहिँ उसको अशक्ततालाई मात्रै हेरेर बहस गरिरहेछौँ। र माननीयज्यूहरू समक्ष गण्डकी प्रदेशमा मेरो फेरि पनि पुनः ध्यान आकर्षण के भन्दा चाहिँ यदि सङ्घीय तहकै चाहिँ जुन 10 प्रकारको अपाङ्गता र अशक्तताको आधारमा मानेर हामी त्यसैलाई चाहिँ अगाडि बढ्छौँ भनेदेखि चाहिँ गण्डकी प्रदेशले फेरि ठुलो अर्को अन्याय गर्दैछ।
ल यसमा तपाईँलाई मैले एउटा प्रश्न गरिहालेँ है,
हजुर
तपाईँहरू असाध्यै शङ्का लिएर आउनु। सबैभन्दा पहिला सभापतिज्यू, पूर्व मन्त्रीज्यूहरू, मान्यज्यूहरू, दुई विज्ञ, एकजना साथी, कर्मचारी साथीहरू, सबैलाई नमस्कार।
गरिन्छ। सञ्चालन विज्ञ तथा सैद्धान्तिक छलफलका क्रममा उठाइएका प्रश्न तथा जिज्ञासा सम्बोधनमा प्रदेश सरकारको तर्फबाट सम्बन्धित माननीय मन्त्रीहरूले जवाब दिनुभएका छन्।
म धेरै लामो कुरा बोल्दिनँ, लामो समय बिचमा मैले एउटा तपाईँहरूको टिप्पणी विज्ञको विषयमा पनि बस्न पाइनँ, तर तयारमा डकुमेन्टहरू चाहिँ हेरेँ।
महत्त्वपूर्ण विषयलाई मुख्यमन्त्रीज्यूबाट जवाफ दिने गरिन्छ। डिजिटल डिस्प्ले, वेबसाइट र मोबाइल एप्स मार्फत सूचना हेर्न सकिने व्यवस्था, गुनासो सुन्ने अधिकारी, सूचना अधिकारी, सामुदायिक सञ्चार मार्फत सभाका
हामी अपाङ्गता भएको कतिवटा अपाङ्गतालाई अपाङ्गता मानिन्छ, यसमा एउटा प्रश्न मेरो त्यो
हजुर
नेकपा एमाले संसदीय दलको नेतामा माननीय प्रभुराज अधिकारी, नेकपा माओवादी केन्द्र संसदीय दलको नेतामा माननीय हरिबहादुर सुमन
भन्नु, ती सबै अपाङ्गतालाई समेट्न पर्ने आधार र अक्षर के हो?
हजुर
र राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलको नेतामा माननीय शम्भुराम हुनुहुन्छ।
सबै अपाङ्गलाई एउटै क्याटेगोरीमा राखेर हरेकले अधिकार पाउने गरी कुन शब्द लेख्दाखेरि त्यो अधिकार पाउँछ,
लैङ्गिक प्रतिनिधित्वको हिसाबले वर्तमान प्रदेश सभामा
हजुर
एउटा त्यो भन्नु। अनि अर्को कुरा, तपाईँहरू शङ्का नहुनु, तपाईँहरूकै बिचबाट आएको शङ्का हो यो, हाम्रो बिचबाट आएको शङ्का होइन। माननीयले शङ्काको घेरामा राख्नु खोजेको छैन।
हजुर
माननीयले प्रष्टसम्म या खुट्टा नभएको, या हात नभएको, या आँखा नभएको, या कान नसुन्ने, या अरू अपाङ्गता भएका व्यक्तिहरू जोसुकै होस्, ती सबैले यो गण्डकी प्रदेशमा लेखेको अधिकार बमोजिम सबैले आफ्नो आफ्नो किताबबाट अधिकार पाउनुपर्छ भन्ने पक्षमा छौँ, होइन मान्यज्यू? हामी त्यो पक्षमा छौँ। हामी तपाईँहरूलाई विभेद गर्ने पक्षमा छैनौँ।
हजुर
तपाईँहरूलाई उदाहरणसहित हामी सबै थियौँ त्यति बेला, उदाहरणसहित के थियौँ भन्नुभयो भने हामी कतै यो मगर र गुरुङहरूको, तपाईँहरू त गुरुङ पनि हुनुहुन्छ, मगर र गुरुङको विधेयक बनाउने बेलामा, के अरे ऐन बनाउने बेलामा, भाषाको भाषा कामकाजको भाषा बनाउने, भाषाको बनाउने बेलामा गुरुङको गुरुङको बिचको पनि अलिकता फरक ढङ्गसँग आयो कि कतै यसले अर्को रूप त लिँदैन भने सम्पूर्णलाई बोलाइयो।
भाषा।
बोलाइसके पछाडि बोलाउने क्रममा कसैले चाहिँ कुन भाषालाई प्रयोग गर्नुपर्छ भन्नुभयो, कसैले एक नम्बरमा यो पण्डितको हिसाबले यसरी ल्याउनुपर्छ भन्नुभयो, कसैले कसरी ल्याउनुपर्छ भन्नुभयो, खेमा भाषा, अरू भाषा, कुन कुन भाषा होइन, किन कुन भाषाहरूलाई प्रायोरिटी दिँदा, के अरे फर्स्ट एक नम्बरमा यसलाई प्रायोरिटी दिन्छ, दुई नम्बरमा यो, तिन नम्बरमा यो। तर एउटा शब्दले उहाँहरू जोगिनलाई के गर्नुभयो भने एउटा शब्द राखेपछि हामी जोगिन्छौँ भन्ने आशा अन्तिममा छलफल गर्दै गर्दै अन्तिममा यो भाषा लेख्यो भने भोलि बिहान नसमेटिएका भाषालाई पनि समेट्न सकिन्छ भन्ने खालको भाषा पनि ल्याउनु भयो। तर कर्मचारी साथीहरूले ऐन कानुन नियम अहिलेको भएको पद्धति जे छ त्योभन्दा यो भाषा फरक गरेर लेख्न मिल्दैन, विषयवस्तु यो भन्ने कुरा प्रश्न मात्रै आयो। तपाईँहरूको यहीँ बिचबाट सभापतिलाई, पूर्व सभापतिलाई, के अरे नेताहरूलाई फरक फरक ढङ्गबाट फोन आउँछ, फरक फरक ढङ्ग मलाई नै आउँछ। मान्छेलाई कस्तो भने शङ्का बढी भयो क्या। म तपाईँलाई यति मात्रै गरेँ कि यसलाई कुन भाषाले सबैलाई समेटिने खालको हो त, बस गर्न दिनु नि त हामीलाई, ठ्याक्कै कोड गर्ने गरी यो भनेर तपाईँहरूमा यो कतै शङ्कै शङ्काको घेराले सुनिताले एउटा कुरा भन्ने, तपाईँहरूले अर्को कुरा भन्ने, तपाईँहरूले अर्को कुरा भन्ने, अब आउँछ अर्को भन्ने, नेत्र जुन अपाङ्ग आँखा नभएका व्यक्ति हुनुहुन्छ उहाँहरूले आउँदा अर्को कुरा गर्ने होइन। अनि गर्दा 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 यो अपाङ्गताको विषयमा हामीलाई दिक्क लाग्यो, तपाईँहरूले भने नहुने, बिचबिचको लडाइँ हो।
हजुर
हामीले पहिला पनि भनेको थियौँ, विज्ञहरूका बिचमा के पनि भनेको थियौँ भने तपाईँहरू समग्र रूपमा कुन कुन अपाङ्गतालाई तपाईँहरूको विशेषता के हो संस्थागत रूपमा एउटा निर्णय गरेर ल्याउनुहोस्, त्यस पछाडि बल्ल हामी छलफल गर्छौँ। त हामीले पहिले भनेको थियौँ होइन दाइ, पहिले भनेको थियौँ नि त होइन, त्यसलाई पहिले भनेको थियौँ। यति यसलाई चाहिँ ठ्याक्कै तपाईँहरूले यो हामीप्रति शङ्का गरेर होइन, तपाईँहरू आफैप्रति शङ्का गरेर, तपाईँहरूको अलग अलग अपाङ्गको अलग अलग कुरा छ। अपाङ्गलाई हाम्रो दृष्टि चाहिँ एकै ठाउँमा राखेर एउटै अपाङ्गताको हिसाबले सबै अपाङ्गले अधिकार पाउनुपर्छ भन्ने पक्षमा छौँ हामी। तपाईँहरूको अपाङ्गता यसले यति, यसले यति, यो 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 त्यो र त्योसँग तुलना गरेर हुँदैन, तेरोसँग त्योसँग तुलना गरेर हुँदैन, उसँग उसँग तुलना गरेर हुँदैन भन्ने कुराले चाहिँ जिगज्याग भएकै हो, भएकै छ। र तपाईँहरूलाई प्रश्न नढाँटिकन भन्नुपर्छ। यसलाई तपाईँहरूले बसेर क्लियर गर्नुहोस्। तपाईँहरू हामीदेखिमा आउनु पनि पर्दैन, पहिला क्लियर गरेर ल्याउनुहोस् न, यदि लागू गर्ने क्लियर गरेर ल्याउनुहोस्। हामी कुनै पनि सांसदको तपाईँहरूको त्यसमा केही पनि छैन, हामी त्यो विषयमा गलत छैन जस्तो लाग्छ मलाई, होइन? हजुर सरज्यू,
हामीले राख्ने मतलब तपाईँहरूको भावनालाई।
तपाईँहरूको भावनालाई क्याच गर्न
मलाई एउटा एक मिनटहरू सभापतिज्यू, मान्य मन्त्रीज्यूहरू, मान्यज्यूहरू र सबै गेस्टहरू, अब सबै मैले सुनिरहेको छु।
हजुर मान्य।
अब सब त्यही कुरो किन दोहोऱ्याइरहने? हामीमा एउटा के बानीको विकास हुनु पऱ्यो भने एउटाले बोलिसकेपछि त्यसलाई फेरि दोहोऱ्याएर समय किल हुन्छ क्या। उहाँले बोलेको कुरा नबोलिकन एकदम इम्फ्यासिस दिनुपर्ने भएदेखि बोल्ने, होइन भने अर्को कुरो बोल्ने। अब यहाँ समस्या के भयो भने हामीलाई सार्वजनिक स्थलमा, संसदमा जहाँ गएर बोल्दा पनि अत्यन्तै डराउनु पर्ने भयो, बिराइन्छ कि भन्ने भयो। कस्तो भयो भने अब अपाङ्गता, दृष्टिविहीन भन्नु पऱ्यो, यो श्रवण के भन्नु पऱ्यो भने यसलाई कण्ठ गायत्री मन्त्र,
हजुर बहिरा हुन्छ,
बाहिर सिधै बाहिर
बहिरा हुन्छ।
गायत्री मन्त्र चाहिँ गर्नु पऱ्यो। पहिले यो पढ्नु पऱ्यो। हामीले बिराइदिएपछि त माफी नै हुँदो रहेछ। सर्वसाधारणले बिराएर त केही पनि भएन।
हामीले एउटा बानीमा आएको छौँ नि त,
यो शब्द चयनमा के के गर्नुपर्छ हजुर विज्ञहरूले स्पष्ट एउटा धारणा दिनु पर्यो।
हजुर एकदम।
अर्को के दिनु पर्यो भने सबै प्रकारको सम्बोधन, जस्तो मान्यज्यूले अहिले भन्नुभयो भने गुरुङ मगर भाषाको छलफल गरिरहँदा त्यहाँ पनि 3-4 थरी भाषा हुँदो रहेछ। अब कुन चाहिँलाई हो त हामी समय, कुन चाहिँ भाषालाई चाहिँ प्रमुखता दिने भन्ने कुराले पनि हामीलाई पिरलेको छ।
हजुर।
अर्को कुरो यो छलफलमा धैर्यता राख्नुपर्ने रहेछ एकदमै।
हजुर
त्यो झट्टै आत्तिएर, जस्तो मैले आजभन्दा 30-40 वर्ष अगाडि सिभिङको ट्रेनिङ लिएको थिएँ, त्यहाँ के थियो भने असाध्यै मनपर्ने कुराहरू के थियो भने हामीले घर बनाउँदाखेरिमा त्यो भर्याङ बनाउँदा बच्चालाई ख्याल गरेर बनाउँदैनौँ, वृद्धहरूलाई ख्याल गरेर बनाउँदैनौँ, अनि हामीले खानेकुरो बनाउँदा भोज भतेरमा पिरो अमिलो हामीलाई मात्रै चाहिने हाल्छ। हामीले त त्यो पिरो हालेको पिरोमा पनि 2-3-4 खुर्सानी डल्ले खुर्सानी टोक्छौँ नि, त्यो केटाकेटीलाई काम लाग्दैन, सानो बच्चालाई काम लाग्दैन भन्ने खालका कुराहरू आएको थियो कि।
लाइन पनि आउँछ है।
त्यसो भएर अब अहिले हजुरको भनाइले के कुरो प्रमाणित गर्यो भने त्यत्रो कुरो गर्दा गर्दै कानुन बनाउँदा बनाउँदै पनि त फेरि छुटेछ।
हजुर
किन छुट्यो त? हतारमा गरियो अथवा चाहिँ त्यो हाल्ने चाहिँ इन गर्नेले अर्को इन गरिदियो। अब अहिले घटिरहेको छ त, घटना समिति बन्दैछ केन्द्रीय संसदमा, त्यो इन भएको कारणले हो।
हजुर
अस्ति हामी सत्तापक्षका मान्छे, सत्तापक्षका मान्छेले हाम्रो सत्तै पक्षकालाई विरोध गर्न पर्ने आयो।
हजुर हजुर।
अन्तिममा विरोध गरेपछि मेरो समर्थन चाहिँ मेरो पार्टी र मेरो समर्थन छ भनेर भन्नु, त्यो भनेको समर्थन गरेको होइन नि।
पर्सि कि भोलि, भोलि कि पर्सि
अनि त्यस कारणले अब अहिले हामी कति दिनसम्म छलफल गर्नुपर्छ, यसलाई नछोडी गरौँ। जस्तो रेलको लिक चाहिँ एउटा छुट्ने बित्तिकै जोडेर हिँडिहाल्छ नि, त्यस्तो गर्नु पऱ्यो क्या। यसलाई धेरै राखियो हामीले, धेरै नराख्ने।
हजुर।
अब यहाँ कति कमजोर नहोस्, बरु चाहिन्छ भने अरू विज्ञ पनि ल्याउनु।
के अरे
हजुरहरूसँग कहाँ केन्द्रमा कहाँ हुनुहुन्छ, अन्तर्राष्ट्रिय ल्याउनुपर्छ कि यसो अहिलेको जमाना के छ गरेर अब फेल नखाने गरेर ऐन बनाउँदाखेरिमा एकदम मिस नखाने गरेर र हाम्रो गण्डकी प्रदेश नमुना बन्न पनि त हुन्छ।
होइन, म चाहिँ अर्को सर्ट दियो भनेको हो। सबैलाई बोलाएको, सबै कानुन लागु
हो।
सातै प्रदेशमा सबै बन्न हुन्छ, तर हामी पहिलो बन्न हुन्न र त्यो चाहिने सामर्थ्य हामीले राख्न सक्दैनौँ।
हजुर
त्यस कारण हजुरहरूलाई मेरो अनुरोध के भने हामी बिच त छलफल धेरै भइरहेको छ, नछुट्ने किसिमले बरु यसलाई सबै हजुरले अध्ययन गर्नुहोस्, घरै बसेर कहीँ बसेर गरेर यो ग्यारेन्टी भने हामीलाई दिनुहोस्, अनि त्यही अनुसार बनाउने चाहिँ हामी गर्नुपर्छ। यति हो, धन्यवाद।
हामी त हजुरहरूकै अधिकारको लागि छुट्ला नपुग्ला, हामीले राखेको शब्द चयनले चाहिँ अधुरो होला, हामीले गरेको निर्णयले चाहिँ भोलि आएर तपाईँहरूलाई चाहिँ अधिकारबाट वञ्चित हुनु होला भनेर फेरि दोहोऱ्याएर यो राख्ने सहज वातावरण गरे हो नि त।
हजुर। मैले माननीयज्यूले सोधेको प्रश्नलाई एउटा मेरो जवाब चाहिँ हामीले यो जुन 3 महले बनाएर दिएको थियौँ त्यसमा एउटा लेखेको छ हामीले थप परिभाषा, त्यसले हजुरले भनेको कुरालाई सम्बोधन गर्छ भनेर मैले खालि पढेर मात्रै सुनाउँछु म त्यसमा। अपाङ्गताको विविधता भन्नाले कुनै पनि अपाङ्गता भएको व्यक्तिमा रहेको जन्म, उमेर, जात जाति, वर्ण, वर्ग, लिङ्ग, भाषा, धर्म, क्षेत्रीयता, आदिवासी, सामाजिक उत्पत्ति, भूगोल, वैवाहिक अवस्था, राष्ट्रियता वा अन्य आधारमा लगायत सबै प्रकारका दीर्घकालीन अशक्तताका आधारमा रहेको विविधतालाई बुझ्नुपर्छ भनेर हामीले एउटा परिभाषा थप्नको लागि चाहिँ सुझाव दिएको थियो। यसमा चाहिँ थप परिभाषा भनेर यसले चाहिँ त्यो अपाङ्गताभित्रको सबै विविधतालाई चाहिँ सम्बोधन गर्छ। यो फेरि हामीले बनाएको होइन, यो चाहिँ त्यही सिआरपिडीकोमा चाहिँ एउटा क्लज छ त्यो प्रस्तावनामा, त्यो प्रस्तावनालाई चाहिँ उसले लेखेको भएको कारणले त्यसलाई चाहिँ हामीले समात्यौँ भने यो अन्तर्राष्ट्रिय मापदण्डमा पनि हुन्छ र हामीमा रहेको सबै विविधतालाई चाहिँ यसले एकमुष्ट सम्बोधन गर्छ। त्यसमा चाहिँ पटक पटक भनिराख्नु परेन, त्यो एकचोटि गऱ्यो भने भनेर मैले यति कुरा चाहिँ जोड्न चाहेँ।
मैले मान्यजीको कुरालाई चाहिँ यो कानुन बनाउने भन्ने कुरामा पनि अब हजुरहरू यो मभन्दा धेरै अग्रज पनि हुनुहुन्छ, यसमा चाहिँ सयौँ वर्ष बिताइसक्नु पनि भइसकेको छ। त्यति बेलामा चाहिँ अहिले हामी चाहिँ म चाहिँ अलिकति इन्टरनेसनल रूपमा यही चाहिँ नेगोसिएसन्सहरूमा बस्दाखेरि पनि अहिलेलाई यति बनाउन त, अहिले यति बनायो भने हामी बिस्तारै प्रोग्रेसिभ हुँदै जान्छौँ भन्ने हुन्छ स्टेटको मेकानिजम, होइन? मैले चाहिँ त्यो कुरालाई एकदमै सम्मान गर्छु। गण्डकी प्रदेशले चाहिँ अघि नै पटक पटक हामीले सुन्दै आएको छौँ, हाम्रो आर्थिक भार कति हो, हाम्रो सामर्थ्य कति हो, हाम्रो स्रोत कति हो। स्रोत भनेको पैसा मात्रै होइन, ह्युमन रिसोर्सेस र स्किल्स पनि हो भन्ने कुरालाई चाहिँ हजुरहरूको चाहिँ प्रिकन्डिसन हो, त्यो हामी एकदमै बुझ्छौँ।
ह्युमन रिसोर्स
तर त्यो भन्दै गर्दाखेरि चाहिँ एउटा अपाङ्गता भएको व्यक्तिले चाहिँ अन्य नागरिक सरह धेरै कुरा नपाए पनि एउटा डिग्निटी, होइन, यो आत्मसम्मान भन्ने कुरा त एकदमै महत्त्वपूर्ण हो यो बेलामा भन्छु। हेर्नुहोस्, बरु मान्छे है
अर्थ केही पनि नभए तपाईँको विषय त अर्थ केही पनि नभए पनि तिमी अपाङ्गता हौ, तिमीलाई सरकारले पनि थाहा छ, आम जनताले पनि थाहा छ, तिम्रो संरक्षण गर्नुपर्ने भन्ने मानसिकताले तिमीलाई आर्थिक दिन नसके प्रत्येक नजरमा तिमीलाई संरक्षण गर्नुपर्ने छ है भन्ने वातावरण मात्रै सिर्जना भइदियो भने पनि भन्ने हो म भन्छु।
हो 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 हो। अनि मान्यज्यूलाई म के थप्न चाहन्छु भन्दाखेरि भले त्यो मान्छेले चाहिँ तपाईँको चाहिँ हामीलाई पनि हाम्रो घरमा चाहिँ चाहेको कुरा हाम्रो बाबुआमाले माग्ने बित्तिकै त दिँदैन नि त, होइन?
हो।
मलाई आज कपडा चाहियो यति चाहियो भन्ने बित्तिकै ल तँलाई कपडा चाहियो भनेर त किनिदिँदैन नि त। राज्य पनि त त्यही हो, होइन? हामीले चाहिँ के सोचिरहेको छ भन्दाखेरि कमसेकम यो ऐनले चाहिँ त्यो वर्ग समुदाय जो पनि छ छुटेको, त्यो छुटेकोलाई कुनै शब्दले चाहिँ समेट्यो भने उसले अनुभूति गर्न पाओस्, हो त्यहाँ छु नि म, मेरो भावना त्यो शब्दमा छ नि, त्यसले बोल्छ नि मेरो कुरा भन्ने अनुभूति चाहिँ हामीले यो ऐनले चाहिँ दिनुपर्छ मान्यज्यू। यति चाहिँ हजुर।
अब मैले यदि दुइटा हजुरलाई दुइटा प्रश्न गरेँ, यतिमा भन्नुहोस् कि, यतिमा भन्नुहोस् तपाईँहरू दुइटाले के सुनेर आउनुभयो? पक्र पक्र पक्र्नुहोस् है, यसमा त केही न केही त नसुनिकन तपाईँहरू त फेरि छलफलमा त यो त कमसेकम पूर्ण रूपमा हुन्न कि, हामीले चालेको प्रोसेस हुन्न कि, हाम्रो विज्ञता लागू हुन्न अथवा भनौँ न भएका आम के अरे अपाङ्गताको कतै समेटिन कि ऐन बन्दै गर्दा कहीँ मिस्टेक भएर जान्छ कि, हामी हिँड्दा हिँड्दै, हामी डुल्दा डुल्दै, माननीयहरूले कदम चाल्दा चाल्दै त्यो दुःख भएका माननीय त होइनन्, होइन नि, होइन नि त। उनीहरू त विषयवस्तुमा प्रवेश गर्ने हो, त्यसको विश्लेषण गर्ने हो र सबैको नजर सामाजिक नजरले हेरेर त्यसको निर्णय गर्ने हो नि त। हामीले भन्दा भन्दै पनि कहीँ न कहीँ छुट्न लाग्यो कि भन्ने तपाईँहरूमा शङ्का छ नै, 100मा 100% छ। र तपाईँहरू शङ्का हामीप्रति केमा लाग्यो?
नै हजुरहरूप्रति होइन, हामी त अहिले सङ्घीय तहमा मैले हजुरलाई एकदमै उदाहरण दिन्छु।
यो बनाउनेप्रति ऐन कानुनमा पऱ्यो, क्लियर हुनुहोस् है, क्लियर हुनुहोस् है।
म अहिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा म विषय विज्ञको रूपमा काम गर्छु। सरकारले चाहिँ विषय विज्ञ किन छान्छ भने त्यसै विज्ञ भने नभए आम मान्छे विज्ञ हुन्थ्यो नि त। आम मान्छेलाई चाहिँ विज्ञ नबनाइकन सम्बन्धित मान्छेलाई विज्ञ बनाउनुको अर्थ छ। तर अपाङ्गता भएको व्यक्तिहरूको अधिकार ऐन बनाउँदै गर्दाखेरि यो परिमार्जन गर्दै गर्दाखेरि कस्तो ऐन ल्याउन खोज्यो भन्दा सबै अपाङ्गता भएको व्यक्तिलाई एक ठाउँमा ल्याएर एउटा घर बनाइदियो, त्यहाँ घरभित्र लगेर डम्पिङ गरिदियो भनेर ल्याइदियो सङ्घीय ऐन।
को छ को छ?
हामी त्यहाँबाट त्रसित छौँ। हेर्नुहोस्, विज्ञ छ, म जस्तै अर्को चाहिँ दुईजना विज्ञ छौँ हामी।
अब मैले यसमा फेरि मैले नबुझेको, अब फेरि हजुरसँग सोधेँ मैले, आँखा नदेख्नेलाई आँखा नदेख्ने कुराको प्रयोग हुनु पर्यो, पाउनु पर्यो, त्यसको पाउनु पर्यो।
हजुर एकदम हो,
खुट्टा नहिँड्ने नसक्नेलाई बैशाखी पाउनु पर्यो, कान नसुन्नेलाई त्यही अनुसारको पाउनु पर्यो, आँखा मात्रै देख्नेलाई फरक फरक ढङ्गसँग।
एकदम
कसैलाई अब कसैले किताब पढ्न जान्दैन त्यसलाई के ब्रेल चाहियो होइन।
ब्रेल चाहियो
ती सबै अधिकार प्राप्त गर्ने गरी सबैको आफ्नो आफ्नो तहसँग मूल्याङ्कन गरेर जानुपर्छ भन्ने यति होइन।
एकदम। त्यसमा हामीले हजुरहरूलाई चाहिँ 3 महले बनाएर दिएको छौँ। फेरि योभन्दा अगाडिको चाहिँ व्याख्यामा पनि हजुरहरूलाई चाहिँ त्यो 3 महले बनाएको छौँ मान्यज्यू। मैले अहिले मात्रै के हो भन्दाखेरि जुन तपाईँहरू जुन पहुँचयुक्तता, उपयुक्त अनुकूलता, अपाङ्गताको चाहिँ विविधता होइन भन्ने कुरा र अघि मान्यज्यूले भने जस्तै अपाङ्गता भएको व्यक्ति र महिलामा त फरक छ नि। अपाङ्गता भएका व्यक्तिभन्दा हामी समग्रमा हेर्छौँ, तर जब चाहिँ हिंसाका कुरा आउँछ, बलात्कारको कुरा आउँछ, यौन तथा प्रजनन स्वास्थ्य अधिकारको कुरा आउँछ, कति अपाङ्गता भएको महिलाहरू चाहिँ नेपालमा विवाह भएका छन्। विवाह भएको चाहिँ तपाईँको 90% डिभोर्स भएको छ। हेर्नुहोस् है, यस्तो अवस्थाले गर्दाखेरि त अपाङ्गता भएको महिलाको सवाललाई त अपाङ्गता भएको पुरुष र महिला एउटै हो भनेर त हामी त भन्न सक्दैनौँ र त्यो मिल्दैन पनि, त्यो मिल्दैन पनि।
सकिन्न त्यहाँ यहीमै डिबेट भएको थियो अस्ति मेरो।
यस कारणले गर्दाखेरि चाहिँ त्यो सवाल एक्सेस टु जस्टिस, न्यायको आफ्नै घरबाट चाहिँ मैले योभन्दा अगाडिको पनि तपाईँको छलफलमा भने आफ्नै घरबाट चाहिँ काका बाउबाट 12 वर्षदेखि बलात्कृत भएर त्यो महिला बसेको छ होइन।
ल दाइ यस्तो भयो, ठ्याक्कै कुरा आयो, अब लामो कुरा नगरौँ। ठ्याक्कै कुरा के आयो भने 10 प्रकारका हामीसँग अपाङ्गता छन् भने तिनीहरूको सबैको मूल्यका आधारमा यो कानुन बन्नुपर्छ होइन?
अहिले चाहिँ हजुर
हामी चाहिँ 10 प्रकारमा मात्रै अडान सुझाव गर्दैनौँ हामीले।
ए होइन, भन्न खोजेको ल 15 होला,
हामी सुझाव गर्दैनौँ।
हो हो, एक्ज्याक्टली।
सधैँ त्यो भन्न खोजेको होइन मैले, तपाईँले मेरो कुरा बुझ्नु भएन।
मैले अहिले
15 हुनसक्छ, 12 हुनसक्छ, 18 हुनसक्छ, तर सबैको मूल्यका आधारमा चाहिँ तिनीहरूको घरमा तिनीहरूको सबैलाई मूल्याङ्कनका आधारमा यो कानुन बन्नुपर्छ। एउटाको मात्रै कानुन, एउटा मात्रैले सबैलाई समग्रमा अपाङ्गता भएका व्यक्तिलाई यो गरिन्छ भन्ने हिसाबले भएन भन्ने कुरा त हो होइन।
सरी, यो मैले बुझिहालेँ। पहिलो कुरो उहाँले राखिहाल्नुभयो, यहीँ विषय उठे, यही दफा छलफलमा नै
दाइ हुनुहुन्छ,
हजुर
शब्द चयन नै कुन उपयुक्त हो भन्ने विषय पनि उठ्यो र अन्य विषयमा पनि केही छुटेका
प्रकाशजी आउनुभयो हजुर,
हजुर
होइन, केही अब थप्नुपर्ने अरू
हजुर
म आधा घन्टामा हिँडाइदिन्छु, समिति छलफल गर्छु आधा घन्टामा।
सम्भावनाको बारेमा फेरि यसो भयो क्या। यहाँनिर हामीले पनि बुझ्नुपर्ने कुरा, हामी यहाँ बसेर आएको छौँ यो समितिमा बसेर होइन।
हजुर
अब त्यो सङ्घमा के कसरी छलफल चलिरहेको छ सबै कुरा थाहा नहुन सक्छ। अब हाम्रो अलिकति तरिका के छ हेर्नुहोस्। अब एउटा कुरा के हुने गरे भन्दा अहिले चाहिँ मिल्यो भन्ने ठानेको थिएँ मैले। म अघिल्लो कार्यकालमा पनि काम गरेको हुनाले अघिल्लो कार्यकालमा चाहिँ प्रदेशको सचिव कस्ता आउँथे, प्रदेशको सचिव के अब प्रमुख सचिव त भइहाल्यो, मन्त्रालयको सचिवहरू चाहिँ भर्खर अब नयाँ सहसचिव होइन।
हजुर हजुर
अब सिधै भन्छु भन्ने गरेर मैले त्यति बेला भन्छु, नयाँ सहसचिव भनेको के हो, उपसचिवै हुँदो रहेछ कि उपसचिवबाट प्रमुख सचिव भए जस्ट होइन, तर उनीहरू उपसचिवै हुँदो रहेछ, सहसचिव बन्न भ्याए हुँदो रहेछ। यसको मतलब सङ्घीय मन्त्रालयको सचिवसित उसले चाहिँ समन्वय नै गर्न सक्दैन, पहुँचै पुग्दो रहेछ क्या उसको।
हजुर हो हो, कुरा गर्दै हुनुहुन्छ, अगाडि
त्यसले गर्दा त्यहाँको कुरो कतिपय थाहा थिएन, त्यो अलिकति सुधार भएको थियो, फेरि त्यो बल्ल पुगिहाल्यो अहिले।
मिटिङमा छ, मिटिङमा पोखरा मिटिङ।
यसले गर्दा एउटा ग्याप छ, हामीले पनि ख्याल गर्नुपर्ने एउटा ग्याप त अहिले पनि छ, सँगसँग प्रदेशको अहिले ग्याप अहिले पनि छँदैछ। त्यसले गर्दाखेरि चाहिँ अब यो विषयमा कोही विज्ञसँग अब विविधसँग सल्लाह त गर्नै पर्यो, छलफल गर्नै पर्यो। अब यही थाहा पाएरै आउनुभयो होला, मन्त्रालयबाट थाहा पाउनु होला होइन। अब यहाँबाट पनि थाहा नपाउनु कुरो भएन, थाहा पाएरै आउनु भएको छ, राम्रो भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब यसबारेमा अलिकति स्पष्ट पार्ने यहाँले गर्नु होला होइन, यहाँले दिनु पनि भएको छ यो होइन, स्पष्ट पारेर कुरा कोसिस गर्नु होला, हामी सुन्छौँ। पछि फेरि
थोरै मैले विषय
अनि
राख्ने है त।
यसमा एउटा यातायात सम्बन्धीको कुरा
त्यसमा जाउँ।
नै हामी दुई तिनवटा पोइन्टमा हजुरहरू अनक्लियर भएको पोइन्टमा मात्रै जान्छौँ, अरू त हजुरहरूलाई दिइसक्यौँ, हजुरहरूलाई अस्ति नै दिइसक्यौँ, हामीले त क्लियरली लेखेको छौँ।
अब मैले थोरै राख्न मन लाग्यो कि अब यो विषय
8 बजे सुरु, 8 बजे सुरु है।
खास हामी दफावार छलफल सुरुवात गऱ्यौँ होइन, यो प्रक्रियामा गछ थोरै हामीलाई केही शब्दहरूमा डिबेट चाहिँ भयो है, जस्तो पहुँचयुक्त र पहुँचयुक्तता, अनुकूल र अनुकूलता, अनि यो कार्यकारी उपाध्यक्षको विषय पनि अब केही अस्ति सरकारवालाहरूले पनि उठाउनु भएको छ। यसमा पनि तपाईँहरूको जोड ध्यान के हो होइन, त्यो पनि हामी प्रश्न त हुनु पऱ्यो नि भोलि यहाँ बनाउँदै गर्दाखेरि। अब यो विषय र अपाङ्गताको विविधता, त्यसपछि महिलाको विषय पनि उठेको छ। महिलाको विषयमा पनि यहाँ के डिबेट भयो भने महिला माननीयज्यूहरूले चाहिँ अलि त्यसलाई जोड गरेर राख्नुभयो, अब अन्य पुरुष माननीयहरूले होइन यो अलिक वर्गीयतातिर लान पर्छ कि यो लिङ्गको विषय यहाँ उठाउने बित्तिकै फेरि अर्को दलितले उठाउला, फेरि जनजातिले उठाउला, अल्पसङ्ख्यकले उठाउला भन्ने विषय पनि आयो। यहाँ जे उठेको थियो मैले प्रश्न भन्दैछु। त्यसले गर्दाखेरि हजुरहरूले अस्ति नै यहाँ हामीलाई 3 महले पनि दिनुभएको छ, अरू विषय पनि केही थप तपाईँहरूलाई गर्नुपर्छ भने गर्नुहोला, नत्र भने यो पहुँचयुक्त र पहुँचयुक्तता, अनुकूल र अनुकूलता, अपाङ्गताको त्यो विविधता अनि कार्यकारी उपाध्यक्ष लगायत महिलाको विषय जो उठेको छ त्यसमा हजुरहरूले यो 4-5वटा चाहिँ टपिक छ, यसमा अलिक प्रश्न पारिदिन पर्छ जस्तो लाग्छ मलाई चाहिँ। माननीयज्यूहरूको डिबेट नै यसमा भइरहेको छ, मन्त्रीज्यू पनि यसमा अलिकति कन्फ्युज भएर हामी विज्ञ अन्य कता कता बुझ्छौँ होइन, के अरे
मन्त्रीलाई बोलाएको होइन,
सूचना त छ,
होइन भनेको कार्यक्रम
ठिकै छ, ठिकै छ त। यहाँ माननीयज्यूहरू हुनुहुन्छ त, हजुरहरू हुनुहुन्छ त, यत्रो बौद्धिक चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, हामीले उहाँहरूको सुनौँ यो विषयमा। अहिले हामीमा यो चाहिँ डिबेट भएको र कन्फ्युजन भएको चाहिँ हो।
मैले माननीयज्यूकै कुरालाई चाहिँ ध्यानमा राखेर टु the point एउटा चाहिँ हाम्रो माननीयज्यूले चाहिँ शङ्कामा आउनुभयो भन्नुभयो, माननीयज्यूले शङ्का भन्नुभयो, हामी चाहिँ राइट होल्डर्स भएकोले चाहिँ हामी चाहिँ चासो भन्छौँ, हाम्रो चाहिँ यसमा चासो भएर आएको छ, हामीलाई अलिकति चासो छ यसमा। अनि दोस्रो कुरा चाहिँ
उस्तै हो, हात्ती साथ हात्ती उस्तै त्यो मायालु हो।
हामीले त्यसरी भन्छौँ, हजुरले त्यसरी भन्नु होला, हामीलाई चाहिँ एकदम चासो छ यो ऐनमा। अनि अघि ठ्याक्कै दुईवटा पोइन्टमा जान्छु म चाहिँ। यो हजुरहरूले उठाउनु भएको पहुँचयुक्त र पहुँचयुक्तता, उपयुक्त अनुकूल र उपयुक्त अनुकूलता के हो भन्नेमा यसमा चाहिँ यसको शब्दको अर्थमा केही फरक छैन, यो चाहिँ व्याकरण हो, व्याकरणको मात्रै कुरा हो। हामीले चाहिँ यो पहुँचयुक्त भनेको चाहिँ यो विशेषण हो, पहुँचयुक्तता भनेको नाम हो है। त्यही भएर अङ्ग्रेजीमा चाहिँ एक्सेसिबिलिटी भन्छौँ, कानुनमा लेख्दाखेरि चाहिँ हामीले यसको पहुँचयुक्तता भन्ने लेख्छौँ। यसको उदाहरणसहित हामीले यसलाई माननीयज्यूहरूलाई सहयोग गर्छौँ, मैले दस्तावेज नै बनाएको छु, दिन्छु म। उपयुक्त अनुकूलता, अनुकूल र अनुकूलता सेम। अनुकूल भनेको चाहिँ विशेषण हो, अनुकूलता भनेको चाहिँ नाम हो। त्यसलाई चाहिँ त्यसरी कानुनी रूपमा लेख्छ। यसको अरू शाब्दिक अर्थ त्यस्तो खासै केही छैन, यो चाहिँ ठुलो विषय होइन, यसको मिनिङ मात्रै हो। यसलाई चाहिँ जस्तो यो भवन, हामी यहीँ आउने भवन चाहिँ यो पहुँचयुक्त छैन, पहुँचयुक्तता छैन भन्दैनौँ हामी। यो चाहिँ मेरो लागि पहुँचयुक्त छैन, म ढोकामा तानिएर आउनुपर्छ होइन। तर अब हामीले कानुनी रूपमा भन्दाखेरि चाहिँ यस्ता भवन निर्माणहरू गर्दा चाहिँ पहुँचयुक्ततालाई चाहिँ सुनिश्चित गर्नुपर्छ भन्छौँ, त्यति फरक हुन्छ, नाम भयो। त्यसरी चाहिँ गर्छौँ। यसको मैले त्यो दुईवटा कुरालाई भने। तर अब माननीयज्यूलाई चाहिँ ठोस विषय चाहिँ हामीले जोड दिएको छ, यो विषयलाई चाहिँ न्यूनतम हामीले सम्बोधन गर्न सक्यौँ भने।
मिनिङ चाहिँ पहुँचयुक्तता र उसको पनि मिनिङ
ए ओके, यो मैले चाहिँ अघि लास्ट टाइम पनि भनेको थिएँ, मैले पहुँचयुक्तता भन्नाले के कुरालाई समेट्छ र चाहिँ उपयुक्त अनुकूलता भन्नाले चाहिँ के कुरालाई समेट्छ भन्ने कुरा चाहिँ मैले भनेको थिएँ।
सबैले समेट्छ।
अनि हामीले यो कुरा चाहिँ अलिकति बृहत रूपमा चाहिँ बुझ्नुपर्छ, यसको शाब्दिक अर्थ। यो चाहिँ त्यही अन्तर्राष्ट्रिय महासन्धिमै भएको कुरालाई चाहिँ हामीले बाइन्डिङ गरेको, खास सङ्घीय ऐनले पनि त्यसलाई नै साकार गरेको छ, हामीले पनि त्यसलाई नै गर्ने हो। पहुँचयुक्तता भनेको चाहिँ कुनै पनि भौतिक संरचना मात्रै होइन, भौतिक संरचना तथा सूचना सञ्चार प्रविधि सबै कुरा चाहिँ सबैका लागि पहुँचयुक्त हुनुपर्छ भन्ने कुरालाई चाहिँ उसले मापदण्ड मानेको हुन्छ।
यहाँ आएकै छैन,
यो पहुँचयुक्तता भन्ने कुरा चाहिँ जहिले पनि समूहमा गरिन्छ, यो चाहिँ व्यक्तिगत हुँदैन। जस्तो यसमा ऱ्याम्प हालियो भने यसको ऱ्याम्पले चाहिँ हामी सबैलाई फाइदा गर्छ, यो चाहिँ पहुँचयुक्तता हो होइन। जस्तो हाम्रो अगाडि चाहिँ त्यहाँ देख्छौँ त्यो भवनहरू, यो चाहिँ समूहमा चाहिँ कुरा गरिन्छ पहुँचयुक्तता। यो चाहिँ भौतिक संरचनामा पनि हुन्छ, सूचना, सञ्चार तथा प्रविधि, यो सबै कुरालाई यातायातदेखि लिएर सबैलाई समेट्छ। उपयुक्त अनुकूलता भनेको चाहिँ यो चाहिँ नितान्त व्यक्तिसँग लक्षित हुन्छ, यो समूहसँग लक्षित हुँदैन। हामी यहीँ छौँ। जस्तो एउटा राम्रो उदाहरण चाहिँ सुनिताजी, सुनिताजीको चाहिँ उपयुक्त अनुकूलता साङ्केतिक दोभाषी हो। तर मेरो चाहिँ उपयुक्त अनुकूलता सोध्नुहुन्छ भने अनौठो छ। म अब पोलियो भएको व्यक्ति हुँ, मेरो देब्रे खुट्टामा पोलियो कहाँले, मेरो पोलियो खुट्टा सुकेको छ। म खुट्टाको चाहिँ पिठ्युको चाहिँ त्यो हिप ब्यालेन्स गर्नको लागि चाहिँ मैले देब्रे प्यान्टमा चाहिँ दुइटै पकेट भएको प्यान्ट लगाउँछु, देब्रेमा चाहिँ मैले यत्रो पर्स हालेको हुन्छु। त्यो मेरो उपयुक्त अनुकूलता हो। त्यो किन त्यस्तो भन्दा चाहिँ म बस्दाखेरि चाहिँ मेरो ब्यालेन्स मिलोस् भनेर।
ब्यालेन्स मिलाएर
सो उपयुक्त अनुकूलता भनेको जहिले पनि व्यक्ति लक्षित हुन्छ। हाम्रो माननीय सुनिताजीको लागि चाहिँ साङ्केतिक दोभाषी हो। अरू यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो हार्ड अफ हियरिङ भन्ने हुनुहुन्छ, सुस्त श्रवण भन्ने, यदि उहाँ आउनुभयो भने त्यस्तै खालको चाहिँ त्यो एलइडीमा चाहिँ हामीले बोलेको कुरा लेखेर टाइप गरेर देखाउनु पर्ने हुन्छ। लाइभ क्याप्सनिङ भन्छौँ हामीले त्यसलाई। अरू कोही दृष्टिबिना आउनु भने ब्रेल हुन्छ उहाँको लागि चाहिँ होइन। त्यसरी चाहिँ हियरिङ एड लगाउनु, यो चाहिँ उपयुक्त अनुकूलता भनेर भन्छ। त्यस कारणले मेजर डिफ्रेन्सेस भनेको चाहिँ पहुँचयुक्तता सामूहिक रूपमा सम्बोधन गर्ने संरचना हो, तर उपयुक्त अनुकूलता नितान्त व्यक्ति लक्षित हो। यो चाहिँ थाहा नहुन पनि सक्छ।
पहुँचयुक्तता भनेको सबैको पहुँचको उसमा आधारमा काम गर्ने।
हजुर है। तर अर्को कुरा के छ भने हामीले यहाँ मैले अस्ति यो कन्भर्सेसनमा धेरै ठाउँमा पाएको चाहिँ पहुँचयुक्तता सुनिश्चित गर्नको लागि चाहिँ सबैभन्दा हामी चाहिँ तिनवटा कुरा गर्छौँ। एउटा चाहिँ उपयुक्त अनुकूलता, उपयुक्त अनुकूलताले पहुँचयुक्तता सुनिश्चित गर्छ, पहुँचयुक्तताले बल्ल पहुँच सुनिश्चित गर्छ।
पहुँच सुनिश्चित
उपयुक्त अनुकूलताले मात्रै पहुँच सुनिश्चित गर्दैन। त्यसबाट एउटा चेन छ, श्रृङ्खला छ, हामीले बुझ्नुपर्ने यसको चाहिँ एकदम आन्तरिक अर्थ चाहिँ त्यो खास। त्यही भएर कुनै पनि कुरामा चाहिँ हामी अपाङ्गता भएको व्यक्तिसँग चासो राखेर गर्ने कुरा चाहिँ जस्तो हामीलाई चाहिँ जस्तो अब तपाईँको चाहिँ यो ठुलो अक्षर चाहिँ यो सबैको लागि चाहिँ यो ठुलो अक्षर चाहिँ न्यून दृष्टि भएको मान्छेलाई चाहिँ काम लाग्यो, हामी यो उसको लागि चाहिँ यो चाहिँ उपयुक्त अनुकूलता हो होइन। त्यसरी चाहिँ हेर्छ। त्यही भएर यो चाहिँ श्रृङ्खलामा कुरा गर्नु। त्यही भएर हामीले यहाँ परिभाषा गर्दाखेरि चाहिँ अब यो परिभाषामै चाहिँ मैले चाहिँ विज्ञताको हिसाबले यहाँ माननीय दिवसमा चाहिँ के गरिदिएको छु भने एकदम खुलस्त चाहिँ मैले खुलाएर लेखिदिएको छु, जसले गर्दा त्यसले चाहिँ रिफरेन्स दियोस् भनेर।
अनि बिचमा एउटा कृष्णजीलाई प्रश्न कि यो तपाईँहरू यो हाम्रो मन्त्रालयले यो विधेयकको छलफलमा त तपाईँहरू हुनुहुन्थेन होइन, मिनिस्ट्रीले बोलाएको त?
हजुर
मन्त्रालयमा आउनुभयो क्या?
मन्त्रालयमा थियौँ सर।
मन्त्रालयले एकचोटि आयौँ हामी, सुरुमा प्रारम्भिकमा आयौँ
मन्त्रालयले ड्राफ्ट बनाउँदा आएन।
यहाँ सुन्नु न, तपाईँले भनेको कुरा हामीले पटक पटक भन्नाले दुई तिन पटक सुनियो नि त।
हजुर
त्यो कुरामा मलाई लाग्छ अलमोस्ट मान्यज्यूहरू कन्भिन्स हुनुहुन्छ कि समस्या के आयो भने यसको चाहिँ नि स्टेक होल्डर त सरकार हो नि त, मेजर हो कि समस्या त्यहाँ छ कि होइन।
हजुर हजुर
हामीसँग छैन।
तपाईँले जुन यो पहुँचयोग्यता उपयुक्त अनुकूलता यो भन्नुभयो नि, हामीले त बुझिरहेको छौँ, हाम्रो समस्या होइन कि। यो कहिलेकाहीँ के हुन्छ भने मैले कहिलेकाहीँ भन्ने गर्छु, म कुनै जमानामा सामाजिक स्वास्थ्य समितिको सभापति थिएँ कि सङ्घीय सांसद।
हजुर
मैले मन्त्री र सचिवलाई मिटिङबाट निकालेर विधेयक पास गराएको छु कि। त्यो के छ भने के रहेछ भन्दाखेरि यो आयुर्वेद पढाएको डाक्टरको कहीँ पनि दर्ता हुँदैन रहेछ। त्यो बिएएमएस भन्ने रहेछ, त्यो बिएमएस के bachelor of Ayurveda and medical surgery भन्दो रहेछ। त्यो भयो के भन्दाखेरि हाम्रै सचिवको भाइ बिएएमएस गरेर आएको है, अनि दुई तिनजना फेरि त्यो गैँडाकोट बस्ने सापकोटा केटाहरू तिनीहरू पनि बिएएमएस गरेर आएको, इन्फ्लुएन्स तिनीबाट भइगयो। हाम्रो रजिस्ट्रेसन भएन, तिनीहरूको फेरि यो एलोपेथीमा आउँदो रहेछ होइन, एलोपेथीमा नहुँदाखेरि तिनीहरूको दर्तै नहुने।
हजुर हो, एलोपेथीमा हुँदैन।
अनि यो दर्ता गर्ने एउटा कानुन बनाइदिनु पऱ्यो भनेको थिएँ, तर सचिवलाई उसलाई मन्त्रीलाई कन्भिन्स गरेर कानुन लिएर आएको त ल्याउन पछि पहिले ल्यायो, पछि ल्याउँदा त एलोपेथीवालाले पेलेपछि त मन्त्री र सचिवै न्युट्रलाइज भयो कि। त्यो म त किन ल्याइएछ जस्तो भयो नि। अनि नमानेपछि अनि फेरि यतापट्टि यो आयुर्वेदवाला फेरि के भन्छ भने अझै पुगेन भन्छ कि। मैले अघि तपाईँले भन्नुभयो नि, म्याडमले भनेको थियो एउटा स्टार्टिङ त भयो नि त, सुरुवात भएपछि त त्यो एक कदम त अगाडि बढ्यो नि, त्यसलाई परिमार्जन हुन्छ, आवश्यकता अनुसार फेरि हेरफेर हुन्छ।
हजुर डेफिनेटली डेफिनेटली।
भनेपछि लास्टमा के भयो भने त्यो कुरा नमिले मैले भने तपाईँहरू बस्न आवश्यक छैन, ल दुइटै बाहिर जानु, सचिवले बढी अडान लिए कि। अनि उहाँलाई पठाएर हामीले समितिबाट पास गरेर पठाइदियौँ, त्यो कानुन लागू भयो। अनि त्यो आयुर्वेदको एनएमसी सुरु भयो।
अब अहिले धेरै परिमार्जन भएर त्यो धेरै ढङ्गले अगाडि बढ्यो कि, बुझ्नुभयो नि।
हजुर
यो कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने समितिका सदस्यहरू हामी कन्भिन्स हुने अथवा यो मिनी पार्लियामेन्ट हो, यसको अधिकार आफ्नो ठाउँमा छँदैछ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सरकार एकदम रिजिड भइदियो भने तपाईँको समितिले गर्ने कुरामा यो भने दह छलफलको अन्तिममा त मन्त्रालय त्यहाँ ल्याउनुपर्छ होइन।
हजुर।
त्यो हामीलाई भन्दा तिनलाई पहिले तपाईँले कन्भिन्स गरेर त्यहीँबाट ल्याएको भए यो तपाईँ पटक पटक आएर अघि नै मान्य सरस्वतीले भने जस्तो शङ्का चाहिँ तपाईँहरूलाई लागेकै हो होइन।
हो,
अझै पनि यसको चाहिँ कतै ब्रेकर युज गरेर अझै पनि यसलाई परिमार्जन गरेर अब यो अपाङ्गता सम्बन्धी सम्बन्धित
बरु 2 महिनापछि जाओस्, व्यवस्थित गरौँ क्या।
म त त्यसमा एकदम हामी पनि त्यही हो।
व्यक्तिहरूको सुन न, व्यक्तिहरूको तपाईँहरूले जुन अहिले वकालत गरिरहनु भएको छ त्यो क्षेत्रमा लामो अनुभव छ, काम गर्नुभएको छ होइन। अन्तर्राष्ट्रिय अभिसन्धिदेखि लिएर नेपालको वर्तमान कानुनहरू सबै र विगतका हिस्ट्रीहरू पनि तपाईँहरूले अध्ययन गर्नुभएको छ। अनि अहिलेको समय अनुकूल यसलाई अलिकति एग्रेसिभ मतलब उन्नत खालको त हामीले बनाउनै पर्छ होइन।
हजुर
त्यस कारण तपाईँहरूलाई मैले अघि नै भन्न खोजेको के भन्दाखेरि पर्टिकुलर अब यहाँ के हो भने अब तपाईँले यो समग्रमा नगर्नु कि अब के हो भने यसलाई एउटा निष्कर्षमा के पुऱ्याउनु भने तपाईँले अहिले दिनुपर्छ पनि होइन, तपाईँले भोलिदेखि पनि हुन्छ।
हजुर
तपाईँले एउटा यस्तो ऊ बनाएर दिनुहोस् होइन, जस्तो यही भन्नुभयो नि त अनु के अरे पहुँच र पहुँचयुक्तताको बारेमा जुन कुरो अहिले भन्नुभयो नि त्यो रिटर्नै दिनु पऱ्यो कि तपाईँले हामीलाई, किन हामी सबैले त्यो भन्न सकियो कि हामी त्यो
हजुर।
त्यो दिएको छ
भाषाको ज्ञाता त भइहाल्यो है।
दिनुभएको छ, दिएर नि यहाँ एकपल्ट तपाईँहरूले सचिवसँग, मन्त्री र सचिवसँग त्यहाँ
दिनुभयो ल एक राउन्ड बरु तपाईँहरू आएको बेला एकचोटि उहाँ दुईजनालाई भेट्नु पऱ्यो।
बरु नयाँ आज नफर्काउनु है, एकचोटि उहाँसँग बसेर मात्रै फर्काउनुहोस्।
हुन्छ हुन्छ। मैले एकदमै तपाईँहरूको समयलाई चाहिँ एकदमै म मध्यनजर गर्दै सम्मान पनि गर्छु। मैले यहाँहरूलाई चाहिँ भने जस्तै गरेर हजुरहरू क्लियर हुनु भएर चाहिँ र हामीले दिने डकुमेन्ट चाहिँ अस्ति नै पनि हजुरहरूले चाहिँ एकदमै हामीलाई अनुरोध गरेर हामीले एकदमै स्पष्टताका साथ चाहिँ त्यो डकुमेन्ट बुझाएका छौँ है।
होइन, अस्ति नै दिनुभएको धेरै दिनुभएको छ, यो करिब करिब निचोड्न पुगेको छैन त।
अब त्यो धेरै छ, अब अहिले चाहिँ अलिकति थोरै नै ल्याएको छौँ मान्यज्यू, अहिले चाहिँ आएको चाहिँ
त्यसो हुँदाखेरि पनि अब ठ्याक्कै ठ्याक्कै अब
त्यसलाई फेरि संश्लेषण गरेको छ हजुर।
त्यसलाई फेरि अलिकति चाहिँ तपाईँको चाहिँ के अरे राखेको छौँ।
अहिले यसरी आउनुपर्छ हजुर, त्यो डकुमेन्टभित्र जे कुरा परेकै छैन त्यो टु the पोइन्टमा पार्नुहोस्।
हो,
यत्तिकै यहाँ बसेर नि तपाईँ त्यहाँ नभने पनि मलाई थाहा छ,
एउटा हामी डिबेट गर्छौँ, हामी
अनि
मलाई थाहा छ।
कोसिस गर्छौँ।
त्यो लिएर आएको छु
तपाईँहरूले जति डकुमेन्टमा तयार गरेर हामीले भनेको कुरा लेख्न पर्ने थियो त्यो लेखिएको छैन। यी कुरा पनि समावेश गर्नु। तपाईँहरूको यति हो, अब क्लियर गर्नुहोस्।
हजुरहरूलाई चाहिँ मैले मात्रै मैले के अरे एकछिन मान्यज्यू, म हजुरको 2 मिनट लिएँ, 2 मिनट मात्रै।
मैले बुझिसकेँ।
यस्तो यस्तो हुन्छ, यस्तो सुन न, हाम्रो सुन
होइन नि, मैले हजुर टोइलेट त्यो जान पाउँछु नि हजुर।
एकदम
न, नियमावलीमा आउने कुराहरू
ओके,
हजुर।
सबै हामीले चाहिँ नि ऐनमा नसमेटौँ,
एकदम
अघि त्यसमा
एकदम अग्री।
ऐनमा धेरै भत्ता पनि नबनाऊ।
नबढाउनु।
कमसेकम एउटा कुराले धेरै कुराहरू समेटिन्छ भने त्यसलाई चाहिँ ऐनमा हामीले चाहिँ विधेयक बनाउँदा त्यसरी बनाउनुपर्छ। सकेसम्म सर्टकट पनि हामी बनाउनुपर्छ कि अरूले अध्ययन गर्दा पनि छिटो जान्नु के, सरल सर्टकट र सबैलाई समेट्ने खाले।
हजुर
अब चाहिँ कुनै कुनै कुराहरू हामीले चाहिँ नियमावलीमै समेट्न मिल्ने खाललाई हामीले चाहिँ यहाँ फेरि एड्रेस गरेर हामीले गर्नुपर्ने पनि हुँदैन कि।
छ, त्यस्तो पनि छ यहाँ।
अब सरकारले चाहिँ नियमावली बनाउँदाखेरि फेरि एड्रेस गरेर जाने त्यसलाई समावेश गरेर पनि लान मिल्छ। त्यसैले अब यी कुराहरू छन्। अब तपाईँहरूले दिएका कुराहरू त हामीले अझै भ्याएकै छैनौँ। अस्ति चाहिँ अलिकति हेऱ्यौँ, यो विषयमा हामीले हेरेका थियौँ, यो नामको विषयमा हामीले चाहिँ कुरा गरेका थियौँ। त्यो अनुसार हामीले मन्त्रीसित कुरा गर्दा यो धेरै जाने हामी जाने विज्ञहरूसितै बसेर लिएर आएको हो होइन। त्यसो हुँदाखेरि यो विषयमा मैले अझै जाने गर्छु भनेर जाने कुरा उहाँले गरेपछि हामी जाने ठिक छ, यसलाई हामीले राखौँ। यो विशेषण र नामको विषयमा हामीले त्यही बेलामा कुरा राखिदिएका थियौँ। यो जाने होइन उपयुक्तता जाने नाम हो, पहुँचयुक्त विशेषण हो भन्ने खालको कुरा हामीले त्यो बेला पनि भनेका थियौँ।
हजुर
तर त्यो विषयमा उहाँले त्यो राख्नुभएको छ। अब यसलाई हामी धेरै कुराहरू गर्दैन, हजुरहरूको कुरा छ, अझै हामी भ्याएकै छैनौँ कि यो यहाँ सबै कुराहरू यहाँ ड्राफ्ट गरेर अस्ति चाहिँ हामी जाने त्यो गऱ्यौँ यहाँ कुराहरू। अझै यसलाई कुनलाई समेटेर हामी जाने प्रभावकारी हुन्छ भनेर चाहिँ हामीले लेखेकै छैनौँ, गरेकै छैनौँ, सबै सकेकै छैनौँ। तर अब केही सुझाव छ भने हजुरहरूले दिनुहोस्, हामी चाहिँ त्यसलाई चाहिँ एड्रेस गर्ने हामी जान्छौँ। र तपाईँहरूले दिएकै सुझावहरू हामी भ्याएकै छैनौँ कि। यो भन्दाखेरि त्यो अस्ति एक दिन मात्रै बस्यो हामी सरकारवालासित बसियो, सरकारवालासित टिपिएको छ, हामी धेरै कुरा टिपेको छ, डायरी टिपेका छौँ, सबै टिपेका छौँ। त्यो विषयमा पनि सम्भव त्यो कुन कुन कुराहरू अब कस्तो हुन्छ भने हरेक व्यक्तिले अस्ति त मलाई के आयो भने कहाँसम्म सरकारवालाले भन्नुभयो भने अपाङ्गता रुखबाट लडेर अपाङ्ग भयो भनेर पनि लेख्नुपर्छ भन्ने खालको पनि आउनु थाल्यो के। अझ गाडीको एक्सिडेन्ट भयो भन्ने खालको पनि आउनु थाल्यो। त्यस्तो सबै खालको त कहाँ जाने यस ऐनमा आउन सकिन्छ र? त्यो हजुरले भने चाहिँ शारीरिक अपाङ्गतामा त्यो जम्मै जानुपर्छ, मानसिक अपाङ्गतामा त्यो सबै जानुपर्छ, दृष्टिविहीन अपाङ्गतामा त्यो एउटा च्याप्टर जानुपर्छ होइन।
शारीरिक, मानसिक, बौद्धिक, हजुर।
अब श्रवण सम्बन्धी अपगमता हुन्छ होइन, अब चाहिँ बोली नआउने होइन, त्यसलाई के भन्छ, लाटो भनिन्छ क्या, लाटो भन्न पाइन्न क्या के?
बहिरा भनेर सुनाइ सम्बन्धी अपाङ्गता, सुनाइ सम्बन्धी अपाङ्गता,
होइन, बोल्ने के बोली,
लाटो लाटो नै होइन, हाम्रो होइन के
बहिरा
बोल्न के बोली, आवाज नआउनेलाई के भन्छ?
नबोल्नेलाई के भन्छ? हामीले
आवाज नआउनेलाई हामीले घर गाउँतिर लाटो भनिन्थ्यो, लाटो भनिन्थ्यो, फेरि
लाटा लाटी भन्छ।
बहिरा के बहिरा बहिरा समुदाय
हाम्रो बहिरा समुदायभित्रै पर्नुहुन्छ उहाँहरू चाहिँ।
बहिरै हो।
हजुर,
त्यो नबोल्ने पनि बहिरा
ए
सुनिता त्यही हुनुहुन्छ कि
भयो।
ए
सुनिता चाहिँ पछि भएको कारणले त बोल्नुहुन्छ, तर चाहिँ पछि नबोल्ने हुनुहुन्छ,
त्यो सामान्यतया यसो रहेछ नि त,
त्यो बहिरै पर्छ।
बहिरामै पर्नुहुन्छ।
ए हामीले लाटो भनिदिन्थ्यो नबोल्नेलाई
कान नसुनेपछि कान
नसुनेपछि बोल्ने नबोल्ने
गाउँतिर।
नसुने
भएको।
अब त्यो भन्न नपाइने रहेछ फेरि।
हुन्छ।
अब सदनमा हामीले लाटो भन्ने पनि अब चाहिँ यहाँ चाहिँ उसले त्यहाँदेखि गरी ठोकिहाल्छन्।
मुखबाट तपाईँले कान सुनेपछि अनि बोल्ने चाहिँ अब यिनीहरू त पछि भएको
अब त्यो भन्न पाइएन नि, अहिले यहाँ त पाइयो, सदनमा भन्ने भने त्यो हटाऊ।
हजुर,
हो, पछि
त्यसो गरौँ अब
त्यसो यति कुरा अब धेरै लामो नगरौँ, हजुरहरूले जम्मै कुरा बुझ्नु भएको छ।
दाइ, मैले हजुरले सबै कुरा ठाउँ
हजुरहरूले भनेको कुराहरूलाई एउटा कुरा के हो भने अब जस्तो मैले अघि भने नि, त्यो सबै खालको हामी समावेश गर्न सकिँदैन।
के नपुग्यो त्यो
अब 12 थरीका रहेछ त्यो अपाङ्ग है, 2 थरी अलिक बढी रहेछ होइन, त्यसलाई पनि समेट्ने हामी काम गर्छौँ।
यसो हो मान्यजी, यसो हो, त्यो कुरा उहाँहरूले बुझ्नु भएको छ कि नियमावली कार्यविधि
हुन्छ। उहाँले यहाँ उहाँहरूको
हजुरले तयार गरेको डकुमेन्टमा यी कुरा पुगेर त्यति मात्रै ल्याउनु
अब हजुरहरूले सर्टकट रूपमा हामीलाई राखिदिनु
यसो गरौँ, हजुरहरूको
सक्दैन।
राख्ने कुराको सचिवजी।
सर्टकट के छ सर राखिदिनु, राखेपछि एकछिन डिस्टर्ब नगरौँ सरहरूलाई, त्यसपछि टुङ्ग्याउँला।
हुन्छ हुन्छ। अब हामी नबोलाउँ है, ल ल धन्यवाद।
मैले एकदमै हजुरहरूले चाहिँ एकदमै बुझ्नुपर्ने चाहिँ यो अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ यो बहुआयामिक पक्ष भन्छ कि मान्यज्यू, कुनै देशमा चाहिँ अपाङ्गताको वर्गीकरणै छैन। जस्तो अस्ट्रेलिया, अमेरिका हेर्नुभयो भने वर्गीकरण बिना छ।
बेलायतमा पनि छैन।
हाम्रो जस्तो देशहरूमा चाहिँ विशेष गरी विकासोन्मुख देशमा चाहिँ यो चाहिँ गरिबीको कारणले गर्दा तपाईँको यो वर्गीकरण हो। अब यो हामी अहिले सङ्घीय तहमा के भनिरहेछौँ भन्दाखेरि तपाईँको भोलि बिहान WHO को चाहिँ फ्रेमवर्कबाट हेर्ने हो भन्यो भने डायबिटिज लागेको व्यक्ति पनि अपाङ्गता भएको व्यक्तिमा पर्छ। हेर्नुहोस्, भने पछाडि मैले चाहिँ हजुरहरूलाई अस्ति पनि राखेको थिएँ, अपाङ्गताको चाहिँ
शारीरिक।
भ्याइएछ।
वर्गीकरणमा चाहिँ हामीहरूले
म पनि
म यहीँ मिटिङमै छु हाम्रो यहीँ मिटिङमै छु।
खुला छोडिदिनुहोस् है। हजुरहरूले चाहिँ यति मात्रै गर्नुभयो भने, जस्तो
म त
ए
उदाहरणको लागि
अब आउँछु।
भ्याइसक्यो हजुरको।
10 मात्रै गर्नुभयो भने अब त्यो दुईटा 12लाई चाहिँ आउनुभयो भने तैँले समेटेनस् भनेर त्यही झगडा गर्छ हेर्नुहोस् होइन।
फेरि हजुरलाई कति टाइममा आउँछ है?
त्यो कारणले गर्दाखेरि चाहिँ अपाङ्गताको परिभाषा दिएको छु मैले अस्ति, हामी दुवैजनाले चाहिँ हजुरहरूलाई परिभाषा दिएको छ र त्यो परिभाषाले के भन्छ त भन्दाखेरि शारीरिक, मानसिक, बौद्धिक र इन्द्रिय सम्बन्धी दीर्घकालीन हुनुपर्छ र त्यो दीर्घकालीनसँग चाहिँ समाजसँग रहेको चाहिँ अवरोधहरूको अन्तर्क्रियामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू चाहिँ अन्य व्यक्ति सरह चाहिँ पूर्ण र प्रभावकारी रूपमा चाहिँ बाधा होइन, तपाईँको चाहिँ सहभागी हुनको लागि चाहिँ बाधा भयो भने चाहिँ त्यस्तो अवस्थालाई हुन्छ भनेर चाहिँ यो चाहिँ वाइडर फ्रेमवर्कमा सिआरपिडीले व्याख्या गरेछ।
हो त नि, ल जानु।
हजुरहरू पनि त्यसैमा जानु होला। यसले हजुरहरूलाई नि बचाउँछ, हामीलाई पनि बचाउँछ। त्यो 10बाट चाहिँ 12 हुनेलाई नि बचाउँछ, 12बाट 15 हुनेलाई नि यसले बचाउँछ। हेर्नुहोस् है, मैले एकदमै सटिक आन्सरमा चाहिँ किन भनेर भन्दाखेरि भोलि बिहान जस्तो अहिले हामी सङ्घीय तहमा अहिले हजुरलाई चाहिँ द्वन्द्व भनेर भन्यो, तपाईँको द्वन्द्व प्रभावित भन्यो, सङ्घीय तहमा द्वन्द्व प्रभावित छैन, अल्बिनो भएको व्यक्ति, स्पाइनल कर्ड भएको चाहिँ व्यक्तिहरू होइन, तपाईँको चाहिँ पार्किन्सन भएका व्यक्तिहरू लाइन छ। हेर्नुहोस् त, वर्गीकरण मात्रै 8वटा वर्गीकरणको चाहिँ अस्ति चाहिँ तपाईँको चाहिँ निवेदन परिसकेछ। भनेपछि सङ्घीय सरकारले कतिवटा वर्गीकरण गर्दै जान्छ भन्ने हामी विज्ञले अहिले त्यहाँ सङ्घीय सरकारलाई गरिरहेको छ। भनेपछि त्यही चाहिँ समस्या चाहिँ यहाँ पनि नल्याउ बरु यसले समग्रतामा चाहिँ समेटौँ भनेर। अब बाँकी भयो हजुरले भन्नुभयो जस्तै अपाङ्गता भएको असहाय व्यक्तिको कुरा गर्नुभएको छ। असहाय भयो भन्दैमा चाहिँ उसले चाहिँ आफूले रोजगारी त गर्न पाउने हो भनेर जुन हजुरले कुरा उठाउनु भयो त्यो तपाईँहरूलाई लाग्छ भन्यो भने त्यो राख्नुहोस्, हामीले त्यसमा चाहिँ होइन। तर हामीले चाहिँ भन्दाखेरि चाहिँ त्यो चाहिँ असहाय व्यक्ति को हो त भनेर भन्ने कुरामा चाहिँ हामीले चल अचल सम्पत्ति नभएको, कसैले स्याहार सुसार रेखदेख गर्न नसकेको, कुनै संरक्षक नभएको त्यस्ता व्यक्तिलाई सम्झिनुपर्छ भनेर चाहिँ हामीले व्याख्या गरेका छौँ। यहीलाई टेकेर अहिले सङ्घीय सरकारले चाहिँ के गर्यो त यो अहिलेको चाहिँ तपाईँको हजुर।
मैले यसो थोरै त विचार तपाईँलाई। अहिले एउटा कानुन के बनिएको छ भने हामी बाबुआमालाई कसैले पालेन भने बाबुआमाको सम्पत्ति जुन पैतृक सम्पत्ति छ नि, छोराछोरीलाई दियो तर बाबुआमाले वृद्ध बाबुआमा पालेन भने पैतृक सम्पत्ति नै स्थानीय तहले हस्तक्षेप गरेर त्यो स्थानीय सरकारले नै ती बाबुआमाको संरक्षण गर्नेछ भनेको छ क्या। पैतृक सम्पत्तिमा छोराछोरीले वास्ता गरेनन् भने त्यो पैतृक सम्पत्ति नै सरकारले लिने गरी त्यो भएको पैतृक सम्पत्ति सरकारले लिने, स्थानीय सरकारले लिने अनि बाबुआमाको संरक्षण गर्ने भनेको छ।
जस्तै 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 छ छ छ नि हजुर, छ नि, स्थानीय सरकारमा छ नि हजुर।
अहिले कानुन बनाएको छैन।
यस्तो त्यस्तै जस्तै यदि अपाङ्ग भएको व्यक्तिमा कोही रेखदेख।